मध्याह्न पूर्व हामीहरू बडा दिव्य रास चरित्रको रसपान गर्यौँ। हामीहरूले सुदर्शन नाम गरेको विद्याधर जो सर्प बनेको थियो ऋषि श्रापद्वारा अभिमानी भएको र भगवत दर्शनको पुण्यद्वारा उसको उद्धार गरियो। शङ्खचूड नाम गरेको दैत्यको उद्धार भयो। अगाडि युगल गीतको प्रसङ्ग आउँछ। अब युगल गीत भनेको, युगल भनेको दुईजनाले मिलेर गाएको गीत, दोहोरी गीत। त्यति बेलाको दोहोरी कसरी के भनेर गाउँथे त त्यति बेला दोहोरी गीत? एक अध्याय छ युगल गीत, दुईटा श्लोक मिलेर अनि एउटा अर्थपूर्ण अर्थ लाग्दछ, त्यही भएर युगल गीत भनेर भनिएको छ। जति बेला भगवान श्री कृष्ण गौचारण गर्न ब्रज वृन्दावन धामतिर जानुहुन्छ, घरमा बसेका गोपीहरू उनीहरूको समय बित्छ कसरी, के गरेर दिन बिताउँथे त त्यति बेला? न फेसबुक, न टिकटक, न युट्युब, सोसल मिडिया। सोसल मिडिया आएको त कति नै भएको छ र, हैन? मोबाइल आएको धेरै भएको छ त? छैन। त्योभन्दा पहिले कसरी दिन, अहिलेको सानो बच्चाहरूले सोध्छन् क्या, बाबा हजुरको टाइममा कसरी टाइम पास हुन्थ्यो, न टिभी न फोन, हैन? थियो त त्यति बेला, थिएन नि त। तर पनि समय ठिक थियो, राम्रो थियो। अहिले मानौ 5 मिनट फोन, त्यो बिर्सिएका बेला त ठिकै, सम्झिएका बेला 5 मिनट फोन नभेटियोस् त र मान्छेलाई पसिना आउँछ। साँच्चै पो भने त, कहाँ छोडे कि के हो कि कसो हो कि, 5 मिनटमा छटपटी। सबैभन्दा डेन्जर र घातक त अहिले हाम्रो फोन भइदियो। काम पनि त्यही लाग्छ फेरि, हैन? है नहुने हो भने अहिले यसरी यो रेकर्डिङ गर्ने, पछिसम्म साँचेर राख्ने त्यो हुँदैन थियो होला नि त। अब फाइदा पनि छन्, बेफाइदा पनि छन्। यदि ठिकठाक प्रयोग हुन्छन् भने राम्रै पनि कुरा हो। पहिले पहिले बा साह्रै छन् भनेर चिठी पठायो, पछि बितेपछि उताको चिठी पुगिदियो, हैन? कमसेकम अहिले त लाइभ हेर्न देखाउन पाइन्छ नि त, उति बेला कहाँ के हुँदैछ कसो हुँदैछ। तर एक दिनमा तहल्का मचिन्छ, फेरि उथल पुथल बनाइदिन्छ। थाहा छ, हामीहरू जेनजी आन्दोलनबाट यता आएका हौँ, देखिया छ। त्यो बहाना कहाँबाट भएको थियो त्यति बेला भन्नु त? सोसल मिडिया बन्द भएर हो नि त, सुरुवात त्यहाँबाट भएको थियो। खतरनाक चिज छ। अनि त्यति बेला त्यो समयमा ती गोपीहरूको दिनचर्या कस्तो थियो? बिना मोबाइल, बिना टेलिभिजन, बिना रेडियो, कसरी समय बिताउँथ्यो होला तिनीहरूले? त्यति बेलाको समय केही न केही अलिकति आफन्तसँग चाहिँ नजिक थियो मान्छे, हैन? साथीभाइ, वरपर भेटघाट, आफन्त। अहिले फेसबुकले नोटिफिकेसन सो गर्यो, बर्थडे रहेछ भने ह्याप्पी बर्थडे टु you भन्यो, हैन? सकियो। त्योभन्दा दायाँ बायाँ के छ कसो छ त्योसँग मतलब छैन। उस्तै पर्दा एउटै बेडका श्रीमान श्रीमती यता मेसेन्जरमा कुरा हुन्छन्, सुत्ने बेला भएन, सुत्दै गर्नु, म एकछिनमा सुत्छु, गुड नाइट। त्यहीँको त्यहीँ मान्छे मान्छेबाट टाढियो, आफ्नै दुनियाँमा हरायो।
ती गोपीहरू एक ठाउँमा भेला हुन्थे अरे क्या, घरको काम गरिसके पछाडि नि। उनीहरूको त चर्चामा पनि को त कसको विषयमा कुरा हुन्थे भन्नु त? कृष्णको। गोपी हुन् नि त, उनीहरूको त वार्ता पनि कृष्णको, चर्चा पनि कृष्णको। एउटी गोपीले प्रश्न राख्छिन्, सखी, गोचारण गर्न जानुभएको कृष्ण, ओठमा बाँसुरी राखेर उभिएको कृष्ण, यति बेला त्यो बाँसुरीबाट हामीहरूलाई बोलाउँदै गरेको कृष्ण, धुन बजाउने उनै हुन् कृष्ण हुन् भन्दै अघि गाउँदै हुनुहुन्थ्यो, ती कृष्ण कस्तो देखिनुहुन्छ होला? वाम बाहुकृत वाम कपोलो बल्गित भ्रू अधरार्पित वेणु कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्य ईरयति यत्र मुकुन्द। व्योमयान वनिता सह सिद्धैर् विस्मितास्तदुपधार्य सलज्जा काममार्गण समर्पित चित्ता कस्मलं ययुरपस्मृतनिभ्य। वाम बाहुकृत वाम कपोलो बल्गित भ्रू अधरार्पित वेणु वाम बाहुकृत वाम कपोलो। भगवान श्री कृष्ण ओठमा बाँसुरी राखेर बजाउँदा प्राय गरेर उहाँको उभ्याई देब्रेपट्टि झुकेको शिर, वाम बाहु देब्रे यो काँधमा वाम कपोलो कृत देब्रे गालो जोडियाएर उभिनु भएको होला। अनि बल्गित भ्रू अधरार्पित वेणु, अलिकति आँखी भौ बङ्ग्याएको छ, आइब्रो अलिकति उँभो अर्धचन्द्राकार, अलिकति बल गरेर बाँसुरीमा स्वर दिँदा सङ्गीतको स्वरमा अङ्ग हल्लिन्छ, हैन? जस्तो कहाँको स्वर छ, मध्यम हो अथवा उच्च हो अथवा निम्न हो, त्यो अनुसारले एउटा त्यो रससँग जोडिएको व्यक्ति उसका अङ्गको हावभाव हुन्छ। जति बेला यो अवस्थामा उभिएर भगवान श्री कृष्ण त्यो बाँसुरीद्वारा हामीहरूलाई बोलाउनुहुन्छ सखी, त्यति बेला कस्तो देखिनुहुन्छ? अर्की सखीले भन्छन्, सखी व्योमयान वनिता सहसिद्धैर् विस्मितास्तदुपधार्य सलज्जा। व्योमयान वनिता सहसिद्धैर् आकाशमण्डलमा दिव्य विमानमा आरूढ भएका देवाङ्गनाहरू, सिद्ध पुरुषहरू भगवानको दर्शन गर्न त्यो वृन्दावनको भूमिको माथि आएका हुन्छन् अरे। भिड, नो पार्किङ लेख्नुपर्ने कन्डिसन हुन्छ अरे, त्यति भिड आएर एक त भगवत दर्शन गरेरै होस चेत हराइसकेका, किन भगवानको रूप माधुर्यमै लट्ठ परेका हुन्छन्। रूप सौन्दर्य त्यसैमा उनीहरूले होस चेत हराइसकेका छन्। अनि त्यहीमाथि बजिदिन्छ बाँसुरी, अलिअलि रहेको होस त्यो पनि हराउँछ अरे। कोही कोही यहाँ भन्नुहुन्छ काम मार्गण समर्पित चित्ताः, भगवानलाई विषय भोगको एउटा साधनको रूपमा हेरेका ती देवाङ्गनाहरू, अब त्यो हेर्नेमा भर पर्छ। जस्तो मान्नुहोस्, यहाँहरू सबैको अनुहार अहिले व्यासतिर छ, तर के सबैको भाव एउटै होला? हुँदैन। त्यो त आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार, त्यो अगाडिको व्यक्तिको अन्डरमै हुनुपर्छ त्यो सोच भन्ने हुँदैन। हो त्यस्तै भगवानलाई भगवानकै नजरले हेरुन् भन्ने त्यो जबरजस्ती गरेर पनि त सकिँदैन नि त। हेराइ आफ्नो आफ्नो। जसरी अहिले एकैछिनमा हामी त्यहाँ पुग्छौँ, जति बेला भगवान श्री कृष्ण मथुराको त्यो मल्ल भूमिमा रङ्गमञ्चमा प्रवेश गर्दै गर्दा तिनै कृष्णलाई कसैले सुन्दर स्वरूपको कृष्ण देख्छन्, कसैले भीषण डरलाग्दो कृष्ण देख्छन्, कसैले बालक जस्तो देख्छन्। त्यो त हेराइमा भर पर्छ नि त। हो त्यस्तै यहाँ कसै कसै देवाङ्गनाहरूले त काम मार्गण समर्पित चित्ता भनेको छ। कामको नजरले, वासनाको नजरले पनि चित्त समर्पण गरेको छ कृष्णप्रति। भन्न त सप्तम स्कन्धमा गोप्यः कामात भयात कंस भनेको छ। गोपीहरूले पनि कामुक नजरले कृष्णलाई हेरे भन्ने त्यो शब्द आउँछ कता कता। तर अब कामात भन्ने शब्दले अनेक अर्थ लगाइदिन्छ। एक्ज्याक्ट त्यही विषय वासनालाई नै काम भन्न पनि मिल्दैन, अन्य कामनालाई पनि काम भनेको छ। केवल यहाँ मनुष्यको यो अवस्था होइन, ती देवताहरूको यो अवस्था होइन, ती देवीहरूको त्यो अवस्था होइन। यहाँ त नि त्यो वृन्दावनमा चर्ने भएका पशु, वृन्दसो व्रज वृषा मृग गावो वेणुवाद्यरित चेतस आरात दन्तदष्टकबलधृत करिणा निद्रिता लिखित चित्रमिवासन्। वृन्दसो व्रज वृषा मृग गावो। त्यो जंगलमा चर्दै गरेका पशु, मृग भए, गाई भए आदि गरिएका पशुहरू घाँस चर्दैछन्। जस्तो चर्ने क्रममा मान्नुहोस्, कुनै पशुले मुखले घाँसको घाँस यसरी मुखमा टिप्यो, कबल भनेर भनिन्छ घाँसलाई, मुखमा लगाएको घाँस, मुखमा घाँस आएको छ, घाँसको बाँसुरी बज्यो, बिर्सिन्छ। अब उसले त्यो मुखको घाँस के गर्नु गर्नु, चबाउने पनि होस छैन, त्यसलाई निल्न पनि आउँदैन, उगेल्न पनि सक्दैन, मुखमा बोकेको छ, टोलाइरहन्छ अरे। पशुको यो हालत छ। प्रकृति यमुनामा बगेको पानी रोकिएर बाँसुरीको धुन सुन्थ्यो अरे। कृष्णको बाँसुरी, जल स्तब्ध हुन्छ। अनि गोवर्धन पर्वतका शिलाखण्ड, पाषाण, ढुङ्गा ती पग्लिएर आउँछन्। कहिलेकाहीँ त गोपीहरू भन्थे, कन्हैया यो बाँसुरीले गर्दाखेरि बेला बेला हाम्रा केटाकेटी भोकै हुन्छन् भन्थे। कसरी?
अब यी यसरी होस हवास सबै हराएपछि घरको काम कति बेला, अनि त्यही माथि के हुन्थ्यो, चुलामा भात बसाएको छ बाँसुरी कृष्णको बच्छ, त्यो चुलामा बल्दै गरेका दाउरा रसाइदिन्छ। अब त्यो आगोमा बालेका चुलामा हालेका दाउरा रसाएपछि आगो बल्ला, आगो बल्छ। अनि आगो नबलेपछि भात कहाँबाट पाक्छ, अनि के खाउन्? त्यही भएर कहिलेकाहीँ त भन्थे नबजाइदेऊ बाँसुरी, बेकारमा हैन, स्केल माथि भएपछि त गाह्रो पनि हुँदो रहेछ। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन। धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु झन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जैले हमलाई हतार हतार जैले हमलाई कामा। मर्ने बेला भइसक्यो कहिले जप्ने रामा। जैले हमलाई हतार हतार जैले हमलाई कामा। मर्ने बेला भइसक्यो कहिले जप्ने रामा। ए बाँसुरीको धुन सुन सुन बाँसुरीको धुन। नबजाऊ बाँसुरी रुन्छ मेरो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, हो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
श्याम सुन्दर भगवानको दिनभरि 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 कृष्ण चर्चा गरेका गोपी जहाँ सूर्यास्तको समय नजिक भयो, अब भगवान श्री कृष्ण आउने बेला भयो गौचारण गरेर भनेर फेरि त्यो वृन्दावनबाट आउने बाटोमा गएर हेर्ने, एक नजरले भगवत दर्शन गरेर आफूले आफूलाई कृतकृत्य मानेर ती गोपीहरू आफ्नो घरतिर प्रस्थान गर्दथे। यसरी ती गोपीहरूको दिनचर्या चल्दथ्यो। एकपल्ट भन्नुहोला राधे राधे, आफूले सुन्ने गरी भनिदिनु होला राधे राधे। अथ तर्ह्यागतो गोष्ठम अरिष्टो वृषभासुर महिम महाककुत्काय कम्पयन् पुरवीक्षताम्। यस पछाडि समय बडा तीव्र गतिले चलेको हुन्छ। कुनै समय वृषभासुर नाम गरेको दैत्य ब्रजलाई आतंकित गराउनका लागि कंसद्वारा प्रेषित भएर गएको थियो गोकुलमा। तर भगवान श्री कृष्णले उसको उद्धार गर्नुभयो। देवर्षि नारदजीले गएर कंसको बुद्धिको चाबी घुमाइदिनु भयो। कंसले पनि देवर्षि नारदको कुरालाई मनन गर्दै अक्रूरजीलाई रोज्यो कि कृष्ण बलरामलाई उहाँ गोकुलबाट मथुरामा लिएर आउनको लागि, वृन्दावनबाट भनौँ न, गोकुलबाट बसाइँ सरेर वृन्दावन जानुभएको छ, तर यहाँ शब्द गोकुल नै प्रयोग गरिएको छ, किन जहाँ जहाँ नन्द बाबा जानुहुन्छ आफ्नो गाई वस्तु गोठ लिएर त्यो ठाउँ गोकुल नै हुन्छ है। नन्द बाबाको गोकुल भनेर भनिएको छ, नन्द गोकुलम भन्ने शब्द आउँछ। नन्द बाबाको गाई गोठ जहाँ राखिएको छ त्यहाँ। यो बीचमा केशी नाम गरेको दैत्य ब्रजमा गएको छ घोडाको रूप धारण गरेर, भगवानले उसको पनि उद्धार गरिदिनु भयो। कंसको अभिप्राय बुझेर बाध्य भएका अक्रूर भुरी भुरी आफ्नो पुण्यको प्रशंसा गर्दै, होला कुनै न कुनै जन्ममा त मैले सत्कर्म गरेको रहेछु, त्यति सजिलै भगवत दर्शन सम्भव हुन्छ त? जिन्दगी बित्यो कंसकोमा जागिर खाएर, कंसलाई हजुर हजुर भनेर नमस्कार गरेर, तर आज भगवानको दर्शन गर्ने सौभाग्य मैले पाउँदैछु, यसको मतलब कुनै न कुनै समय त मबाट सत्कर्म भएको हुनुपर्छ। जे होस् सौभाग्य मेरो रहेछ, त्यही भएर यो मैले अवसर पाएँ। यसरी आत्मप्रशंसा गर्दै अक्रूरजी व्रजमा जानुभयो। भगवानले खुलेर स्वागत पनि गर्नुभएको छ अक्रूरजीको, एकदम आदरणीय भाव प्रस्तुत गर्नुभएको छ, गोडा धोएको छ। भगवान कृष्णले अक्रूरको गोडा धोएर स्वागत गरेको छ, सम्मान गरेको छ। र कृष्ण बलदेवलाई लिन आएको जानकारी पाएर भगवान श्री कृष्ण आदि गोपालहरू त उत्साहित बनेका थिए, तर गोपीहरू यशोदाको मन अलिकति खिन्न थियो। रातभरि त्यतिकै नसुतिकन बित्यो भनेको छ। एक ठाउँमा भेला भएर गोपीहरूले भरिसके रोक्नुपर्छ, कृष्णलाई जान दिनु हुँदैन भन्ने हिसाबको चर्चा पनि आपसमा गरे। तर समय हो, कसले कसलाई रोकेर साध्य हुन्छ भन्नु त सम्भव हुन्छ? कोही कतै जाँदैछ, ऊ आफ्नो कार्यव्यस्तताले गएको हुन्छ, जानुपर्ने बाध्यता हुन्छन् कतिपय। हो, भरिसके त हामी पनि त्यही चाहन्थ्यौँ होला जो सुरु सुरुमा चार भाइ छोरा तीनवटी छोरी घरमा भरि भराउती कहीँ नजाउन् यी, ए 10 कोठे घर बनाए, यो जेठालाई हुन्छ, यो माइलालाई हुन्छ, उसले बिहे गरेपछि यता उ गर्छ। खै ती अहिले कहाँ गए? छैनन् ती कोठा, त्यसै मुसाको घर भएका छ हैन। को कहाँ पुग्यो, को कहाँ पुग्यो, त्यो रोकेर रोकिन्छ? सम्भव हुन्छ? हुँदैन। यो त गतिशील समयमा बाँधिएको जीव हो हजुर। हावाले कसलाई कता उछिट्याइदिन्छ, कता कहिले कसलाई कता उछिट्याइदिन्छ। हामी त नि हजुर बाढीले बगाएको ठुटा जस्तै हौँ अरे। बेला बेला भेट हुन्छन्, बेला बेला छुट्टिन्छन्। जिन्दगी यही हो। सधैँभरि यो टाँसिएर पनि जिन्दगी चल्दैन, सधैँभरि अलगिन्छ भन्ने पनि हुँदैन। कति बेला कहाँको कहाँ भेट गराइदिन्छ, चिन्नु नजान्नुको पठाइदिन्छ आफ्नो बनाएर। अनि जहाँ मन उसलाई नदेख्दाखेरि व्यथित हुन थाल्छ, दुखी हुन थाल्छ, चटक्क चुडाइदिन्छ, कसलाई कता पुर्याइदिन्छ, कसलाई दुनियाँबाट नै विदा गराइदिन्छ। पुत्र दाराप्तबन्धूनाम सङ्गमः पान्थ सङ्गम एकादश स्कन्धमा भनिएको छ। यो त नि चौतारीको भेटघाट जस्तै हो घर परिवार भनेको भनिएको छ। हिजो भन्दै हुनुहुन्थ्यो नि, हो यही नै भनेको छ। बाटो हिँड्ने बटुवा चौतारीमा भारी बिसाएर बसेको छ। के थरी, कहाँ बस्ने, कहाँबाट आउनुभयो, चिनजान भयो, एकछिन खाजा मैले सातु ल्याएको छु भन्यो एउटाले, एउटाले मैले चिउरा बोकेको छु भन्यो, बाँडेर खाए हैन। कसले के बोकेको छ अचार बाँडेर खाए। एकछिन पछाडि आफ्नो आफ्नो गन्तव्य आफू आफू लाग्ने हो। कसैलाई कसैले पक्रिएर रोकेर रोकिने यो समय होइन हजुर। समयको गतिले चलाएका हामी हौँ, आफ्नो गतिले अगाडि बढ्नु छ। कसको कहाँ गन्तव्य आउँछ त्यो हामीहरूलाई थाहा छैन। फेरि जहाँ गन्तव्य आउँछ त्यहाँ त फेरि साथ छोड्नै पर्छ नि त, बाध्यतावश। यहाँ पनि भगवान श्री कृष्णलाई नचाहेर पनि जानुपर्ने बाध्यता थियो, जानु पनि भयो। खोजे, रोक्ने कोसिस हर सम्भव प्रयास गरे, तर सफल भएनन्। सम्झाइ बुझाइ, होइन म सधैँभरिका लागि जाने होइन, आखिरी भोलि जाने हो, मेला हेर्ने हो, पर्सि त फर्केर आइहाल्छु नि। भनिन्छ ब्रजका गोपीहरू यही शब्दले उनीहरूले शरीर राखेका थिए अरे, कृष्ण पर्सि आउँछन् भनेर नि। प्रतीक्षामा वर्षौं बिताए ती गोपीहरूले। गोपीहरूलाई प्रेमको आचार्य भनिन्छ, भक्तिका आचार्य भनिन्छ ती गोपीहरूलाई। भक्तिका प्रवर्तक को हुन् भन्दा गोपी भनेर सबैभन्दा पहिलो पंक्तिमा उनीहरूको नाम आउँछ। साँचो प्रेम यदि कसैले कसैसँग गर्यो भने त्यो गोपीले कृष्णसँग गरे। निस्वार्थ प्रेम भनेको के? तत्सुखे सुखी। आफूले गरेको प्रेम जोसँग गरिँदैछ ऊ चाहे जुन अवस्थामा सुखी र खुसी रहन सक्छ त्यो अवस्थामा आफू रोएर पनि सुखी रहनुपर्ने। मथुरा वृन्दावन धेरै टाढा होइन हजुर। मन हुँदाखेरि नि दिनमा 10 पल्ट ओहोरदोहोर गर्न सक्ने ठाउँ छ मथुरा वृन्दावन। हिँडेरै म जान्छु भन्दाखेरि पनि 1.5 देखि 2 घन्टाको बाटो छ। हिँड्न नसक्नेलाई है 1.5-2 घन्टा। हामी त विद्यार्थी अवस्थामा हिँडेकै हौँ, वृन्दावनको बसाइ हुन्थ्यो मथुरा, कहिलेकाहीँ पढ्न पनि गयौँ हामीहरू, प्रतिदिन हाम्रो त्यो चल्यो पनि। त्यो विद्यार्थी अवस्थामा घरदेखि टाढिएको, आर्थिक अभाव, अनि के गर्ने, पैदल जाने। त्यो कार्य पनि हामीहरूले गरेका हौँ, आफ्नो जीवनमा त्यो भोगेको छ, देखेको छ, धेरै टाढा होइन। तर यहाँ ती गोपीहरू वृन्दावनमा रोएर दिन बिताए, पर्खिएर दिन बिताए, तर पुगेनन् त्यहाँ मथुरा। किन भन्दा ती गोपीहरू प्रेम गर्थे कृष्णसँग। उनीहरूको स्वार्थी प्रेम थिएन जस्तो हाम्रो छ। हामीहरू प्रेम जसलाई भन्छौँ नि, हाम्रो प्रेम भनेको त नाटक हो हजुर। साँच्चै भन्नुपर्दा त्यो हाम्रो प्रेम नभएर स्वार्थ हो। चित्त चाहिँ नदुखोस्। यदि हाम्रो प्रेम साँचो हुन्थ्यो भने नि त्यो प्रेम हाम्रो कहिलेसम्म टिक्छ थाहा छ? जहिलेसम्म आफ्नो मनको इच्छा पुरा हुँदैछ तहिलेसम्म लभ you so much. जुन दिन अलिकति आफ्नो मनको विपरीत चल्दियोस् त अगाडिको व्यक्ति I hate you सिधा सिधा आउँछ। यदि प्रेम हुन्थ्यो भने त खै त के आफ्नो अनुकूल हुँदा मात्रै प्रेम? आफ्नो प्रतिकूल हुने बित्तिकै को श्रीमान को श्रीमती अदालत पुगिन्छ हजुर, डिभोर्स। 2 दिन अगाडि त 7 जन्मको हाम्रो नाता भन्दै कुदेको होइन र? 2 दिन पछाडि कहाँ गयो त्यो 7 जन्म? 2 दिनमै सकियो 7 जन्म। हामीहरूले जसलाई प्रेम नाम दिएका छौँ त्यो प्रेम होइन रहेछ, त्यो त स्वार्थ रहेछ। प्रेम हो यी गोपीहरूको कृष्णप्रतिको। कृष्ण यदि हामीबाट टाढिएर सुखी छन् भने हामी त्यहाँ गएर उनलाई दुखी नबनाउने, बरु आफू रोएर दिन बिताउने यहाँ। यो हो प्रेम। गएन ती गोपीहरू, रोएर बसे यहाँ। भगवान पनि जानुभयो। कता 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 अक्रूरलाई खल्लोपना भयो। हेर यति प्रेम गर्दा रहेछन् यी ब्रजवासीहरू कृष्णप्रति। थाहा छ त्यो अपराधी कंसले किन बोलाइएको हो। भोलि कथम कदाचित तलमाथि केही भइहाल्यो भने मैले के मुख, कुन मुखले आएर यहाँ के भन्दैन सम्झाउने। भित्रभित्रै बडा उकुस मुकुस भयो अक्रूरलाई। बीच बाटोमा यमुनामा पुगेपछि भगवानले ती अक्रूरको मनको भाव बुझेर भन्नुभएछ, अब मध्याह्नकालीन सन्ध्यावन्दन, पहिले त त्रिकाल सन्ध्या भन्छ नि त, यमुनामा स्नान गर्न पठाउनु भयो अक्रूरलाई। जहाँ गएर यमुनामा डुब्की लगाएका थिए अक्रूरले, दिव्य दर्शन भगवानको यमुनाको जलभित्र देखाइदिनु भएछ। छक्क परे अक्रूर, ए अचम्म, तौ रथस्थौ कथम इह। तिनीहरू त रथमा बसेका थिए दाजुभाइ कृष्ण बलराम, यहाँ पानीभित्र मुस्कुराइराखेका छन्। बाहिर निस्केर हेर्छन्, रथमा बाटैमा बसिराखेका छन्। फेरि भित्र डुब्की लगाएर हेर्छन्, पार्षदहरूका साथमा दिव्य स्वरूप भगवान नारायणको त्यहाँ कृष्णको रूपमा देखाइदिनु भयो भगवानले। मानौ अक्रूरलाई चिन्ता नगर्नुहोस् भन्दै हुनुहुन्छ। जसलाई लाँदै हुनुहुन्छ ऊ साधारण होइन। हजुरले त्यस्तो आपत्ति मानिराख्नु पर्दैन। र अर्को कुरा, जो भगवानको मूल स्वरूप छ त्यो ब्रजलाई छोडेर कहीँ जाँदैन पनि भनेर भनिएको छ कतिपय शास्त्रहरूमा, त्यो पनि विषय भेटिएको छ। जो बाहिर जाँदैछ त्यो लीला स्वरूप हो, तर मूलभूत स्वरूप भगवान श्री कृष्णको त्यो त ब्रज वृन्दावनमा नित्य निरन्तर निवास गर्छ। आज पनि वृन्दावनमा कतिपय रसिक भक्तहरूले भगवानको प्रत्यक्ष दर्शन गरेका छन्। आज यो अवस्थामा, जबकि वृन्दावन अहिले त्यो वृन्दावन छैन। हजुरहरूमध्ये कतिपय जानुभएको होला देख्नु, अहिले त वृन्दावन पनि पिकनिक स्पट बनेको छ। जहाँ जहाँ जति पनि तीर्थहरू छन्, चाहे बद्रीनाथ होस्, चाहे केदारनाथ होस्, चाहे वृन्दावन होस्, भिड जति बेला पुगेको छ, अनेक त्यो मान्छे भन्ने कस्तो प्राणी होला, कुन तीर्थ हो, कुन पिकनिक स्पट, बियरका बोतल लगेर फुटाएर आउँछ त्यहाँ गएर, कस्तो मान्छे होला यो। जहाँ भक्ति प्रेम लिएर जानुपर्ने, पूजा गरेर, श्रद्धा गरेर, तपस्या गरेर ती साधुहरूले त्यहाँ जीवन बिताएको ठाउँ हो, त्यहाँ गएर अनेक प्रकारको नशा गरेर आउन थाल्यो अहिले मान्छे। अनि तीर्थमा तीर्थत्व बाँकी राखेन अरे अब यसले नि। त्यो तीर्थमा एक प्रकारको अन्धाधुन्द त्यो चाण्डालहरूको कब्जा भएको छ चाहिँ तीर्थ भनेको छ नि, तीर्थको महिमा त्यहाँबाट समाप्त भएर जाँदैछ अरे। तर पनि अझै पनि त्यो भिड गर्मी त्यस्तै वृन्दावन, म त अस्ति भर्खर वृन्दावन पुगेर आएको व्यक्ति हो, कहाँबाट आएको छ त्यो जनसैलाब, जता हेऱ्यो मान्छे, जता हेऱ्यो कहाँ कहाँदेखि गाडी रोकिदिएर पैदल, अब गाडीभित्र एन्ट्री गर्ने ठाउँ छैन, ठाउँ सानो, भिड धेरै। हामी जति बेला विद्यार्थी अवस्थामा वृन्दावनमा अवस्था, जो वृन्दावन थियो त्यो अहिले देखिँदैन। त्यति बेलाका जति आश्रम थिए ती अहिले होटलमा परिणत भएका छन्, रेस्टुरेन्ट। त्यो आश्रम पनि अहिले कमाउने पेसामा लागिसकेका छन्। 24 घन्टा AC non AC room available, यति पे गर्नुहोस् बस्नुहोस्। त्यो तीर्थ पनि त्यो भोग विलास गर्ने ठाउँमा परिणत भइसक्यो के। तर पनि केही न केही आनन्द, त्यो भन्छ नि, हिङ नभए पनि टालो, हैन, हिङ बाँधेको टालो हुन्छ नि, त्यो केही न केही गन्ध हुन्छ त्यहाँ। हो, त्यस्तै त्यो ब्रज क्षेत्रको महत्त्व अहिले पनि यथावतै छ। दिव्य दर्शन पाएका कृतकृत्य भएका ती अक्रूरले पुरा पुरा एक अध्यायमा भगवानको स्तवन गरेको छ। अगाडि गएर त्यहाँबाट कृष्ण बलदेवजीलाई लिएर मथुराको विश्राम घाटमा पुर्याइयो, जहाँ नन्द बाबा आदि पहिले नै गएर विश्राम गर्दै हुनुहुन्थ्यो। अहिले दिन पुरा सूर्यास्त भएको थिएन, अलिकति केही बाँकी थियो। भगवानले विचार गर्नुभयो अब आइएको छ भनेपछि श्री गणेश आजै गरेको राम्रो। केही साथीहरूका साथमा, बलरामजीका साथमा भगवान श्री कृष्ण अब मथुराको राजमार्गद्वारा नगरमा प्रवेश गर्नुभएछ। हल्ला मचियो चारैतिर, कसैले के भन्छ, कसैले भन्छन् त्यो पहाड उठाउने केटो आयो अरे हौ, के अरे मथुरामा आइपुग्यो अरे। कसैले भन्छन् त्यही केटो होइन त्यो नाकका टाउकामा नाच्ने। एक एक लीलाको चर्चा गर्दै मथुरामा अब हेर्दा हेर्दै गली गलीमा सबै भिड बाहिर निस्केर आएको छ। छैन तल गोडा राख्ने ठाउँ छैन, यस्तै भिड नि, कहाँ कुर्सी टेकाउने ठाउँ छैन। तल ठाउँ नपाएर माथि कोही छतमा चढेका छन्, कोही रुखमा चढेका छन्, माथिबाट पुष्प वर्षा गरेर भगवानको स्वागत गर्दैछन्। हिँड्ने ठाउँ छैन, गोडा चाल्ने। भगवान श्री कृष्णको एउटा गोपाल जसले गएर कन्हैयालाई भनेछ कानमा खुसुक्क, अरे कन्हैया होइन के तिमी पहिले मथुरा आएका हौ? भगवानले भन्नुभएछ होइन होइन, फर्स्ट टाइम, पहिलोचोटि आइँदैछ। त्यही त, मी अल्सो, म पनि पहिलोचोटि आउँदैछु। तर अनि यहाँ हेर त, हाम्रो त स्वागत यस्तो भव्य हुँदैछ, मानौ चुनाव सांसद जितेर आएको नेता जस्तो माथिबाट फुल वर्षाउँदैछन् त। भगवानले भन्नुभयो तिमीलाई एउटा कुरा थाहा नै छैन, के भन्दा यहाँका जो राजा हुनुहुन्छ नि महाराज कंस, ती त अनि हाम्रो टिको लाउन जाने घर त्यही हो नि त, पर्ने पनि होइन साखे। अनि त्यत्रा ठुला राजाको भान्जो आउँदैछ भनेपछि welcome हुँदैन त? ए रे कन्हैया, यो कुरा तिमीले हिँड्नुभन्दा पहिला भनेनौ किन? कमसे कम हिँड्नु उहाँबाट हिँड्नुभन्दा अगाडि भनिदिया भए पोहोर दसैँमा सिलाएको खाँडीको दौरा लाएर आइन्थ्यो होइन? पहिले पहिले त लुगा सिलाउने कहिले त भन्दा दसैँ आउनु पर्यो नि त, होइन बा? लुगा छेकाउने सिलाउने कहिले गरिन्थ्यो? दसैँ आउने आउने बेलामा। एक थान कपडा ल्यायो, लाइन लगायो, सबैलाई सबैको नाप लियो, भाइरल ड्रेस त्यति बेला पो चल्थ्यो त, अहिले के चल्छ? कमसे कम नयाँ लुगा लगाएर आउँदा अर्कै इज्जत हुन्थ्यो। अब मेला बजार हेर्न हिँडेको भनेर चाहिँ नयाँ लुगा माया गरेर उहाँ पट्याइ अरे सिराने मुनि आइरन गर्न लाएर आइयो होइन त, नबिग्रिउन् भनेर नि त। घाँस काट्न जाने दौरा लाएर नि यता अर्कै कपडा लगाएको, यता अर्कै, आजभोलिको फेसन जस्तो नि, आजभोलि त त्यस्तै फेसन लगाएर मार्केटतिर हिँडिन्छ। त्यति बेला अलिकति अप्ठ्यारो, घाँस दाउरा गर्दा ती लुगा लाइने चलन थियो, अलि बाहिर फेर जाँदाखेरि अर्कै लुगा हुन्थे। कन्हैयाले भन्नुभयो चिन्ता किन गर्छौ, अब त मेरो माउली गाउँमा पो छौ त हौ, त्यही पनि हुने खाने महाजन छन् हाम्रा माउलीहरू, तिमीहरूले दुःख मान्नै पर्दैन, जे आवश्यकता पर्छ त्यो हामीलाई भन न, महाजनका आँगनमा पो छौँ त होइन, चाहिएको कुरा यहाँ भन न, यहाँ अभाव के छ? सबै कुरा उपलब्ध हुन्छ। कुराकानी चल्दै थिए नभन्दै यत्तिकैमा अगाडिबाट कंसका धोबी आउँदै रहेछन्, कुम्ला कुटुरा बोकेर नि लुगा धुने रजक भनेको छ। भगवानले परैबाट इसारा गर्नुभएछ, के भन्छौँ नि हामी ढुङ्गा खोज्दा धोबी भेटियो। मामा नमस्कार। परबाट त्यो फुटेको बटुका जस्ता आँखा पारेर हेर्न थाल्यो, कसको भान्जो हरायो भिडमा, चिन्नु भएन? ओठ फुकालेछ त्यो खेतका आली जस्ता। यहाँको महाराज भोजपति कंस, उहाँको भान्जो म, अनि हजुर पनि त्यही राजदरबारको कर्मचारी देखाउँदैछ नि त, लगाएको छ नि त माला, राजदरबारको कर्मचारी चिनाउँदैछ मालाले। अनि अब राजदरबारको कर्मचारीको नाताले त्यो पर्ने मामा त भन्यो नि त, माउली गाउँको नातो। ए अब बल्ल चिने भन्यो, लु मामा चिनजान भयो, हेर्नु न हतार हतारमा मेरा साथीहरूले भने जस्ता लुगा नलाई आए, हजुरका टाउकामा पोको बोकेको म देख्दैछु, पक्कै हाम्रै मामाका हुन्। मामालाई नपुग्दो के छ र, होइन? महाराज हुन्, एउटा मिटिङमा एउटा ड्रेस, अर्को मिटिङमा अर्कै ड्रेस, उनलाई अभाव के छ? दुई चारवटा बाँडिकन सकिने होइनन् मामाका। अलिकति हाम्रा साथीहरूका लागि पनि व्यवस्था मिलाउन। जहाँ भगवानले यो शब्द उसलाई त्यो कपडाको याचना गरेको त उसले त के के भनो भनो। गोठालाहरू, जङ्गलीहरू, जिन्दगीभरि गाईको पुच्छर समातेर जङ्गलमा डुलेर गोबर सोरेर जिन्दगी बित्यो, अनि अहिले सपना देख्छन् राजा महाराजाहरूले लाउने लुगा लगाउने। ईदृशान्येव वासांसि नित्यं गिरिवने चरा परिधत्त किमुत वृत्ता राजद्रव्याण्य विप्सथ। तिमीहरूका बाउ बाजेले सपनामा देखेका थिए यस्ता लुगा। हे अचम्म, आफू चाहिँ मामा मामा भन्दै हात जोडेर कुरा गर्यो, मामा चाहिँ अब जङ्गली र गोठालो भन्छन्। अलिकति जङ्गली हातको स्वाद नचखाई पारा मिल्ला जस्तो लागेन अरे। त्यो ज्वाइँ साहबले सिकाएको थियो अरे नि त, सिधा सिधा आएन भने डाडु पुन्यु तताउनु पनि पर्छ भनेर, होइन? बुझ्नेलाई इसारै काफी छ। एकपल्ट भन्नु होला राधे राधे। आमै हरायो कि क्या हो? थोरै 8-10 ग्राम बढाएर भन्नुहोस् न राधे राधे। अहिले चाहिँ यताबाट तेजिलो आयो है, यताको भन्दा भने नजिक भएर होला। के गर्ने, भगवान अगाडि बढ्नुभयो। सिधा गएर चाहिँ उफ्रेर गालामा एक लगाएको थियो, धोबीको त यही टाउकै उछिटिएछ, एक लगाउँदै टाउको उछिटियो। हे भगवान, होइन यो केटाको हात हो कि तलवार, छुने बित्तिकै टाउको उछिट्यो। लु कुरो डेन्जर रहेछ, अब त भिड आफै पन्सिन थालिहाल्यो नि। अघिसम्म भिड चारतिरबाट सोरिएर हावा छिर्न नपाएर गर्मीले पसिना पसिना भइरहेको थियो, अब अलि खुल्ला भएपछि त अलि शीतल हावा आएछ। भगवानले पनि भन्नुभयो साथी हो लगाओ, जसलाई जो मन पर्छ। सिधा सिधा मान्दैनन् भने यसो पनि गर्नुपर्छ, आफ्नो मामाको हो नि त हौ। भान्जो भनेको त झोलीको देउता हुन्छ, भित्र छिरेर पनि लिन पाइन्छ। लौ न त, अब ब्रजवासी पनि बडा खुसी भए, नयाँ लुगा लाउन पाउने रहरमा लाका लुगा चाँडचुँड पारिहाले, भत्याङ भुत्याङ पारे फ्याँके, गएर पोको खोलेर अब निकाले। त्यहाँबाट अब कसलाई कुन कलर पसन्द छ, मनपर्ने कलर वाइज रोजेर लगाउन त लगाए, तर कहाँ त्यो 15 फुटे कंसका साइजका लुगा, कहाँ बिचरा यी 4.5 फुटे बालक, होइन? मास्लो गाउँमा लगाएपछि तल्लो गाउँतिर लाउनै नपर्ने, एउटै इनफ, विदेशी बेहुलीको जस्तो नि लुगा लगाएर बेहुली उहाँ धौले पुगिसके यता लुगा बोकेर निस्किँदै हुन्छन्, लाइन लागेका नि, कहिलेकाहीँ देखाउँछ त्यो, होइन?
यो त अति भयो, अब उठेर हिँड्न नसक्ने अवस्था छैन, लुगा घिस्रिएर पाइलो साह्रो कि लडो लुगा टेकिएर। अब आफ्नै लाउन त भन्दा अघि चाट्टाचुट्टा पारिहाल्ने, तुना चुडाइयो कता के चुडाइयो हो। त्यही भएर लगाएका लुगा च्यात्नु हुँदैन भन्ने सुन्या हो। लुगा लगाएको च्यातेर निकाल्नु हुँदैन है भन्ने एउटा चलन छ। त्यो च्यात्ने दिन आउँदो रहेछ, अर्कैले च्यात्छन्, तर त्यति बेला देखा पनि होला त्यो। भरिसके आफै त्यसो गर्नु हुँदैन भन्ने चलन त्यही भएर पनि छ। अब यहाँ अभर परेन नि त, आफ्ना लाउँ छैनन्, यी पाएका लाउँ फिटिङको छैन, अब गर्ने के? अब यत्तिकै हिँडौँ न त नागा बाबा भन्दाखेरि त्यो पनि अप्ठ्यारो छ, के गर्ने त्यो? तलबाट सोरसार गरेर पोको पारे यसरी अनि हिँडे। अब सबैका हात यस्तो छन्, अब पखेटा त्यो स्कुलमा पहिले पहिले खेलाउँथे यस्तो गरेर, पोथी जुदाई, घुँडा बङ्ग्याएर खेल्ने चाहिँ भाले जुदाई भन्थे होइन? कसैले खेल्या पनि होला पहिले पहिले साना सानामा। त्यही राजमार्गमा पर्दो रहेछ एउटा दर्जीको दोकान, न्यू फेसन डिजाइनर, नयाँ फेसन भित्र्याउने। ऊ छक्क पर्छ अब, होइन नयाँ फेसन त म हो भित्र्याउने, यो त मेरो लागि पनि नयाँ फेसन आयो। अब भए जति जति ग्वालबाल सबै यसरी हिँड्दैछन् लुगा पट्याएर एउटै तरिकाले नि। जब छेउमा आएपछि यसो हेरो चित्त बुझेन, अगाडि बढेर भनेछ, सरकार होइन यो रोजाइ हो कि बाध्यता हो? भगवान्ले भन्नुभयो तिमीलाई कस्तो लाग्छ, को हो तिमी? सरकार म दर्जी हुँ। आफ्नो आफ्नो पाटोको ज्ञान आफ्नो आफूलाई आफू आफूलाई हुन्छ नि त होइन? मलाई त यस्तो लाग्दैछ यो बाध्यता जस्तो, यदि हजुरको आज्ञा अनुमति भइदिएदेखि म यही चिजलाई फिटिङको बनाइदिन सक्छु, यदि हजुरको अनुमति भए। यो दर्जी रामावतारको दर्जी रहेछ। त्यति बेला खुब भगवान रामलाई आफ्नै हातले नाप लिएर सिलाइदिन पाए कस्तो हुन्थ्यो भन्थ्यो अरे, तर त्यहाँ उसले पाउँदैन थियो अरे। उसको इच्छा पुरा गर्नका लागि यहाँसम्म पर्खाएको रहेछ भगवानले। ल ठिक छ, तिम्रा मुखमा घिउ सक्खर सिलाइदेऊ। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो दर्जीले सबैको फिटिङको कपडा बनाइदियो। ब्रजवासी बडा प्रसन्न भए, वाह अब चाहिँ भयो नि त भने जस्तो, माउली गाउँ आए जस्तो बल्ल लाग्यो। दर्जीलाई सोध्नुभयो भगवानले, तिमीले त मेरा मित्रहरूलाई, मेरा साथीहरूलाई, मेरा भक्तहरूलाई खुसी बनायो, बदलामा के दिउँ त तिमीलाई? दर्जीले पनि यसो मनमा विचार गरेछ, अघि धोबीले के भेट्यो त्यो त देखिहाल्यो, अब यहाँ धेरै बोल्ने गरियो भने आफ्नो पनि के अवस्था हुने हो, छोरो पनि बाहिर गएको छ होइन? हात जोडेछ, सरकार आखिरी हजुरले मलाई हराएको होइन, मैले रोजेर गरे हो काम, मलाई केही चाहिएन, हजुरको आशीर्वाद भए पुग्छ। ल ठिक छ, खुब फल्नेछौ फुल्नेछौ, आशीर्वाद दिनुभएछ, आजभोलि लागेको पनि छ। 700को ब्लाउजको पिस 2500 सिलाइ होइन, त्यो भगवानको आशीर्वाद हो। अनि फेरि अब समय अनुसारको महँगाई बढेपछि अब हर कसैको आफ्नो आफ्नो पेसा त्यसैबाट गुजारा चलाउनु पनि पर्छ, त्यहाँ पनि फरक पर्छ। अब हाम्रा हजुरबाले चार आनामा भैँसी ल्याएको भन्दै अहिले गएर पर कटेलकामा चार आनामा तिमीले दिनुपर्छ भनेर झगडा गरेर पाइन्छ? हुन्छ? 10 पैसामा श्राद्ध गरे आउनु कोइराला गुरु तपाईँ के भन्छौ भन्दै 10 पैसा दिएर आजभोलिको दिनमा चल्छ भन्नु त चल्दैन नि त। समय अनुसार त्यो बढ्नु स्वाभाविकै पनि होला। दर्जीप्रति कृपा भगवानले यसरी गर्नुभयो। अगाडि गएर सुदामा नाम गरेको मालाकार माली, जसका हातबाट माला ग्रहण गरेर उसलाई कृपा गर्नुभयो। कुब्जा, जसबाट चन्दन लगाएर उसको जो कुरूपता थियो उसलाई उसलाई सुन्दर स्वरूप प्रदान गर्नुभएको छ भगवानले। कुब्जाले त भगवानको हात समातेर प्रभु मेरो कुटीमा जानै पर्छ भनेको छ, त्यति बेलै हात समातेको छ। भगवानले भन्नुभयो होइन होइन, हामी आउँछौँ, तर थोरै पर्खिनुपर्छ। अब मावली गाउँमा आएर मूल घर नगइकन दायाँ बायाँ घुम्न थाल्यो भने भरे मामाको गुनासो हुन्छ नि त। पहिलोचोटि भान्जो आएको मावली गाउँ, यता मूल घरमा नआइकन तल गएछ सुवेदिकातिर चिया पिउँदैछन्, के गरेछन्, हाम्रो नाक काटिएन भन्छन् नि त। आउँछौँ, नआउने होइनौँ, तर अलिकति पर्खिनुपर्छ। अब भगवान श्री कृष्ण त्यो राजमार्गबाट अगाडि जानुभएछ जहाँ कंसको विशाल धनुष राखिएको थियो। जुन धनुष परशुरामजीद्वारा दिइएको धनुष भनेको छ कंसलाई। लाइफको वारेन्टी कार्ड, हर कसैले यो धनुष तिम्रो तोड्न सक्दैन, जसले धनुष तोड्छ त्यसले तिमीलाई छोड्न सक्दैन भनेको थियो। त्यही भएर बडा सिक्युरिटी गरेर राखिएको धनुष। कन्हैयाले गएर भन्नुभएछ, दाजु आहा हेर्नु त कत्रो विशाल धनुष, एकपल्ट उठाउँ उठाउँ पो लाग्यो त मलाई। त्यो धनुषका सुरक्षाकर्मीहरूले भनेछन्, ओठ निचोर्यो भने भन्छौँ नि हामी होइन, ओठ निचोर्दा दुध निस्किन्छ, कुरा गर्छ यत्रो, हामी जस्ता भुस्तिग्रे 15 जना मिलेर बोक्न सकिँदैन, त्यस्तो धनुष रहेछ क्या विशाल। बलरामजीले त भन्नुभयो कन्हैयालाई कि कन्हैया यिनीहरूले पत्याएनन्, गएर देखाइदेऊ। जहाँ दाजुको आज्ञा मिल्यो एकदम कति बेला त्यहाँ पुग्नुभयो, कति बेला त्यो धनुष उठाउनु भयो, कति बेला त्यो प्रत्यञ्चा चढाउनु भयो, प्रत्यञ्चा भनेको त्यसमा बाँधेको डोरी, कति बेला तानेर त्यो धनुष भाँच्नुभयो थाहै पाएनन् अरे। करेण वामेन सलिलमुद्रितं सज्यं च कृत्वा निमिषेण पश्यताम् नृणां विकृष्य प्रभवञ्जमध्यतो यथेक्षुदण्डं मदकर्युरुक्रम। मानो एउटा हात्तीलाई उखुको लाक्रो भाँच्न कतिको बल गर्नु पर्ला? बल गर्नुपर्छ होला? पर्दैन नि। हो त्यस्तै निमिषेण, निमिषेण भनेको आँखा जो हामी झिमिक्क गर्छौँ नि, आँखा झिमिक्क नि के गायब भने जस्तो के, झिमिक्क मात्रै के भएको थियो भन्छु। यसलाई भनिन्छ निमेष, एक निमेष। आँखा झिम्क्याएर उगार्दा जति बेर लाग्छ नि त्यो समयलाई भनिन्छ एक निमेष। समयको त्यो गणित अनुसार त्यसलाई दिइएको नाम हो निमी। किन निमी नाम गरेका राजाको वास छ यहाँ। श्रापाश्राप गुरु चेला भएर प्राण त्यागेको थियो के। अनि ती पछि गएर निमी नाम गरेको यजमान थिए उनी, वशिष्ठ र निमीको त्यहाँ परेको थियो लडाइँ। निमीले यज्ञ गराउन खोजेका थिए वशिष्ठसँग। वशिष्ठले पनि जनै सुपारी लिनुभएछ, ल हुन्छ म यज्ञ गराइदिन्छु भनेर नि त। तिथिमिति तयार निर्धारित भएपछि, जस्तो मलाई हाम्रो निलम सरले भन्नुभएको थियो, त्यति बेला म सिलिगुडी थिएँ, लु गुरुजी रङ्गिया थानमा एकपल्ट आएर तपाईँले 4 गतेदेखि पुराण भनिदिनुपर्छ, त्यो वागदान मैले ओके गरेपछि मैले यो डेट त कसैलाई दिन मिलेन नि त। 4 गतेदेखि अब मैले यहाँको कुरा ओके गरेँ, अनि त्यहाँबाट योभन्दा अलिक भिआइपीले कहीँबाट बोलायो, लु गुरुजी हामी हेलिकप्टर लिएर आउँछौँ, म त्यतै उडेर हुन्छ। बाँचुन्जेलसम्म त मैले यो समय अरूलाई दिन मिल्दैन। अब शरीरै छुट्यो भने त कुरो अर्कै हो, अथवा कुनै अप्ठ्यारो आइलाग्यो, जुठो आदि पर्यो भने त्यो कुरा अर्कै हो। तर मैले वचन दिएको ठाउँमा त्यो वचन तोडेर अर्कातिर मैले जान मलाई मेरो कर्तव्यले दिँदैन, हुँदैन। तर त्यहाँ अलिकति गडबडी भयो। के भन्दाखेरि यता निमीको सुपारी खाएका वशिष्ठ उता स्वर्गमा यज्ञ हुने तयारी देखेर लु म भ्याइहाल्छु नि, त्यसले पर्खिहाल्छ नि 2-4 दिन भनेछ। यता जानकारी नदिकन बा स्वर्गतिर चढेछ।
यता यज्ञको सबै तयारी भयो, मूल गुरु आउँदैनन्। होइन भयो के, लु कुरो त बिग्रियो, अब थाल्दै गरौँ न त, पछि आउनुभयो भने हेरौँला। गुरु उताको यज्ञ सकेर आउँदा त यता पूर्णाहुति हुने बेला भइसकेको छ। अब त रिसाएर भाम फेरि, ए मलाई निम्तो गरेर पर पोखरेलबाट यहाँ पुराण बनाउने, पुरै रिसारिस भइहाल्यो नि। उसले भन्ने तिमी लोभले गर्दा चारतिर कुद्ने, तत्काल तिम्रो शरीर पतन होस् भनेर वशिष्ठले श्राप दिए। राजा पनि के कमो, तवापि पतताम देह, तिम्रो पनि शरीर लडोस् भन्दै दुवै मरे। अब हेर्नु, पछि गएर यी निमि राजालाई देवताहरूले मनुष्यको जो आँखा झिम्किन्छ, वशिष्ठले अर्को शरीर लिएको छ, तर निमीले मानेनन् अर्को शरीर लिन। भयो यो बेकारको प्रपञ्च, कति बाँचेर पनि पुग्दो रहेछ त, अगाउँदो रहेछ जीव। बाँच्ने रहर पुरा हुन्छ त? न खाएर मान्छे अगाओस्, न सुतेर निन्द्रा पुर्याओस्, न बाँचेर चित्त बुझाओस्। खाएर अगाइएको छ आजसम्म भन्नु त? साँच्चै त अगाउँदै अगाइँदैन। एकछिन अगाए जस्तो हो कि जस्तो लाग्यो, एकछिनमा अकाली के पकान हो, के खाउँ के खाउँ भयो, जाजा चटपटे बना अलिकति, होइन त? एकैछिनमा माग्छ नि त। न सुतेर निन्द्रा पुर्याइन्छ। पुगेको छ सुतेर निन्द्रा आजसम्म कसैको? छैन। पुराण सुन्न बसो, गर्मीले जप जप हुन्छ, यतै पो आइलाग्छ त, घरको त कुरै छोडिदिउँ नि, बेला बेलै समाधि लाग्न खोज्छ। न बाँचेर बाँच्ने रहर नै पुरा हुन्छ। जति भए पनि भरिसके जाउँ त लाग्दैन नि त हौ, होइन? लाग्दैन। निमीले मानेनन्, मलाई चाहिएन यो, कहिल्यै नभरिने भाँडो, होइन होइन होइन, तिमीलाई ठिक छ, शरीरको बन्धन चाहिएन नि, मनुष्यका नेत्रमा तिम्रो बास होस्। ल, शरीर छैन तर यी आफै हल्लिन्छन्, होइन त? जबसम्म हामी जीवित छौँ कति बेला गर्छन् गर्छन् थाहा पनि पो पाइँदैन त, फेरि यसलाई अराउनु पनि पर्दैन। लु तिम्रो बेला भयो भन्नुपर्छ त, ढोका खोल्ने उगार्ने चलिरहन्छ आफै। निमिषेण पश्यताम, एक निमेषमा गएर त्यो धनुष त विशाल धनुषमा तानेर डोरी भाँचिदिनु भयो, दुई टुक्रा गरिदिनु भयो। जहाँ धनुष भाँचियो मथुरामा मिनी भूकम्पै गयो, एकदम धरती हल्लियो अरे। त्यहाँबाट त्यो टङ्कारको ध्वनिले पुरा थर्कमान भयो मथुरा। अब त सुरक्षाकर्मी के गर्ने र कसो गर्नेमा भइहाल्यो नि, अब जागिर जानै पर्यो। खबरदार भाग्न नपाओस्, यसलाई घेराबन्दी गरिहाल, पर पर उफ्रिन थाले। अब छेउमा जानेको बिरालाको घाँटीमा घन्टी बाँध्नेको भने जस्तो भयो। बलरामले भन्नुभयो, कन्हैया एउटा टुक्रो गिम्मी यता, होइन पास गर। कंसका धनुषका दुई टुक्रा, कंसका सैनिकहरूको ढाड। थेरापी साह्रै मजाले भयो। कति त त्यहीँबाटै बिदा भयो अरे। जे जति बचेका थिए हुलाकीको काम गरे, गएर कंसलाई सूचना दिए, महाराज गजब भयो। के भयो? हजुरको ग्यारेन्टी कार्ड च्यातियो। कसले च्यातो? के भयो? मतलब धनुष भाँचियो। कसले भाँच्यो? हजुरकै झोलीको देउता कृष्ण। अब त त्यसै कृष्णको नामबाट डराएको कंस, त्यहीमाथि धनुष पनि कृष्णले भाँच्यो भनेपछि त कालो देख्ने बित्तिकै सातो उड्न थाल्यो अरे। बेला बेला ऐनामा आफैलाई देख्दा उफ्रिन्थ्यो अरे 2 फिट, किन ऊ आफू पनि त्यस्तै थियो नि त, ब्ल्याक ब्युटी भन्छ आज। छाया देख्दाखेरि पनि तर्सिने, सपना त्यस्तै नराम्रा। एक त निन्द्रा लाग्दैन, निन्द्रा लागिहाल्यो, सपना त्यस्तै, जसो तसो जसो तसो आजको रात यसले बितायो। भगवान उतै गएर विश्राम गर्नुभयो। प्रातःकाल भयो, नन्द बाबा आदिलाई रङ्गमञ्चतिर पठाउनु भयो भगवान श्री कृष्णले।
अनि पछि पछि आफ्नो ग्वाल मण्डलीलाई लिएर जानुभयो। कंसले मेन एन्ट्री गेटमा नै एउटा विशाल हात्ती बाँधेको रहेछ। हात्तीलाई नियुक्ति गरेको कुवलयापीड हात्ती, त्यो चाहिँ हजारौँ हात्तीको बलवाला थियो अरे, एक्लै हात्ती। अनि उसलाई भनेको रहेछ माउतेलाई कि यहाँभन्दा भित्र ती दुईटा फुच्चे भित्र आउन नपाउन्, हात्तीले कुल्चाएर मारिदिने। अनि हात्ती पनि कहाँ त्यत्तिकै उभिएको रहेछ, पुरै रिचार्ज गरिवरी उल्टो सिर कोडेर, हात्तीलाई उल्टो सिर कोडाएको थियो भने। जहाँ कृष्ण बलदेव आउनुभयो हात्तीले बाटो छेकेको छ। भगवानले हात जोडेर भन्नुभएछ, अम्बष्टाम्बष्टमार्गं नो देह्युपक्रममाचिरं नो चेत् सकुञ्जरं त्वाद्य नयामि यमसाधनम्। भो अम्बष्ट मार्गं देहि, हे माहुते बाटो छोड्नुहोस्, बाटो दिनुहोस्, सिधा सिधा बाटो दिनुहुन्छ भने दिनुहोस्, नोचेत नत्र भने, होइन भने, होइन भने के गर्छौ? त्यत्रो धेरै त केही गर्दैनौ, हात्ती र ड्राइभर दुईजनाको भिसा नर्कसम्मको चाहिँ लगाइदिन सक्छौ। नोचेत सकुञ्जरम त्वाद्य नयामी यमसाधनम, यमसाधनम नयामी, हात्ती ड्राइभर दुइटैलाई नरकतिर पठाइदिन्छ। अब त ड्राइभर रिसायो, हात्ती कृष्णतिर अगाडि बढायो। एकछिन भगवानले त्यो हात्तीसँग खेल खेल्नुभयो, फेरि योसँग अल्मलिएर काम छैन भन्ने सोच राखेर त्यो हात्तीलाई भुइँमा पछार्नुभयो। हात्ती ड्राइभर दुइटैको टिकट कन्फर्म गरिदिनु भयो, बिदा गरिदिनु भयो। अब भित्र जान लाग्नु भएको एउटा कुरा बिग्रिए जस्तो लाग्यो अरे, के भन्दा अब पहिलोपल्ट मावली घर गइँदैछ, रित्तो हात, सो केही न केही कोसेली बोकेर जाने चलन हुन्छ नि त मावला जाँदा, मिश्री हो कि स्याउ हो कि अथवा चिनी हो कि, आजभोलि त बोतल बोकेर जाने चलन आएछ, कम्बो प्याक हैन, त्यहाँ आउँछ नि त। अब मावली खानदान अनुसारको कोसेली, जहाँ जे चल्छ त्यो अनुसारको कोसेली। अब यहाँ मामा भनेका फेरि सानातिना होइन, राजा हुन्, के लाने त कोसेली? अरू सानातिना झिना मसिना भएको भए त लौन त 2-4 किलो आलु बोकेर जुन त छेउछाउबाट भनौँ, त्यो पनि होइन। यसो गरौँ के, उखेल हात्तीका दाँत, दुईटा दाँत दुई भाइका काँधमा लिएर रङ्गमञ्चमा जहाँ भगवानको प्रवेश भएको छ, हजारौंको सङ्ख्यामा त्यो भिड, सबैले एकैचोटि कृष्णको दर्शन गरे। द्वारबाट प्रवेश गर्दै गरेका कृष्ण। तर अघि मैले भनेको थिएँ, जिनके रही भावना जैसी प्रभु मूरत तिन देखी तैसी। जसले जुन भाव राखेर कृष्णलाई हेर्यो उसले कृष्णलाई त्यही रूपमा देख्यो। मल्लानाम सनिर्नृणाम नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशु। मल्लानाम असनिर्नृणाम नरवर। जो कंसका मल्लहरू थिए, योद्धाहरू, उनीहरूले देखे अरे आयो वज्र जस्तो ज्यान भएको, जिम गरेर जिउ बनाएको भन्छ नि, त्यो कुस्ती लड्ने हुन्छन् नि त, उनीहरूको शरीर अर्कै हुन्छ, हृष्टपुष्ट। नृणाम, जो साधारण दर्जाका मनुष्यहरू थिए त्यहाँ, उनीहरूले देखे आउनुभयो नरोत्तम नरश्रेष्ठ। स्त्रीणाम स्मरो मूर्तिमान, त्यहाँ रहेका नारीहरूले साक्षात कामदेवको रूपमा भगवानको दर्शन गरे अरे। गोपानाम स्वजन, जो गोपालहरू पहिलीबाट गएर बसेका थिए, ओहो हाम्रो कृष्ण आइपुग्यो, स्वजन आफ्नै आफन्त। अरूको कुरा त्यस्तै उस्तै हो, कंसले चाहिँ कस्तो देख्यो कि देखेन? बिल्कुल देख्यो। मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गत साग्रज। भोजपते, कंसले कस्तो रूपमा देख्यो अरे कृष्णलाई भन्दा मानव साक्षात यमदण्ड लिएर आउँदै हुनुहुन्छ यमराज, कालको रूपमा देख्यो उसले। भित्र जानुभयो भगवान, गएर कता कहाँ ठाउँ खाली थियो, कुर्सी खाली, त्यता गएर बस्नुभएछ। गएर अहिले टुसुक्क बस्नु मात्रै के भएको थियो, आए कंसका भोस्तीगृहहरू। अरे हो कृष्ण, यहाँ बसेर रमिता हेर्न तिमीलाई बोलाएको होइन, रथ लिन पठाएको होइन महाराजले। बडा युद्ध कुशल छौ अरे तिमीहरू, युद्ध लड्नमा निपुण छौ अरे। यो सुनेर तिमीहरूको द्वन्द्व युद्ध हेर्नका लागि बोलाएको हो। आऊ मसँग भिड, तिमी यहाँ टाइम वेस्ट नगर, एकैछिनमा अहिले लग्न जुराउनु छ, भ्याइँदैन। कन्हैया मनमा सोच्नुहुन्छ होइन, अब कुरा गरौँ, कुरैको दुःख नि, कुरा गरौँ न त भन्दा अब आफ्नै माउलीहरू होइन, कमसेकम पहिलोपल्ट घरमा आएको भान्जो यसो पानी सरबत चिसो तातो सोधिन्छ नि त हौ। कि सोध्ने चलन छ कि छैन घरमा कोही आउँदा? खै ल्याइलो कान्छी अलिकति पानी पिउँ भन्नुपर्छ कि दिइन्छ परिस्थिति अनुसार। भरिसके घरमा आएका अतिथिलाई पानी चाहिँ सोध्नुपर्छ अरे है। पिउनु नपिउनु मर्जी उहाँको, तर सोध्ने कर्तव्य। सोध्न पनि यस्तो होइन त्यो अल्छी लागि के गरौँ, चिया पकाउँ कि गर्मी छ नि, सोधाइ पनि हाम्रो त खतरनाक छ नि त। अब कि त लाज पचाएर भन्नु पर्यो, लु पकाउन त भन्नु पर्यो, कि त होइन अघि भर्खर पिएर आएको हो काकी भन्नु पर्यो। त्यो जरा गाडिएको हल्लिनै नसक्ने जस्तो पकाउँ कि गरेर बसेपछि त कसरी हुन्छ पिउँ भन्ने त होइन। कमसेकम सोद्धाखेरि पनि त्यही अनुसारले सोधिनु पर्यो नि त, अनि न खाउँ लाग्छ। पिउनु नपिउनु, खानु नखानु उहाँको इच्छा, तर कम्तीमा पनि पानी पनि नसोधिकन कोही अतिथि घरबाट जान्छ भने त त्यो त फ्याउराको घर पो भनेको छ त यहाँ भागवतमा। कसको अरे? अनि त्यहाँ बस्ने को भयो? कुरो त अप्ठ्यारो छ है, एकपल्ट भन्नु त राधे राधे। बुझिँदैछ पछाडि? Thank you. बुझ्नु पनि पर्छ है। कसैले माग्नुभन्दा पहिला आफूले अफर गर्नु पर्यो। कसले भनेको यो भन्दा नि कश्यप ऋषिले देवताहरूकी आमा अदितिलाई भनेको कुरा हो यो। गृहेषु येष्वतिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरुराज गृहोपम भनेको छ। अष्टम स्कन्धमा बलि वामन चरित्रभन्दा पहिले अदितिलाई भनेको छ। त्यसो हुनाले हामी गृहस्थीहरूले आफ्नो धर्म निभाउनुपर्छ। के भयो हाम्रो कर्ता परिवार त कता कता कुद्नु भयो त? कहीँ कतै केही बित्यो? हजुर, कसले हतार लाउँदैछ यो बिचमा?
सुरैले गरौँ न, भ्याइन्छ भरे भ्याइएन भने हामी सकौँला, नअत्तल ल्याउनु होला। कतिवटा बा हो, बल्ल बल्ल पुराण सुन्न पाइएको छ, एकछिन बसौँ सुनौँ, अरू काम गर्दै गर्दै गरौँला न, समय छ हामीसँग है। कि 4 बजे उठेर कहीँ जानु छ कि कतै जानु छ? हतार बसौँ। कृष्ण गुरुजी बसौँ ल अहिले एकछिन, अहिले हतार नलाउनु, बेला छ, बसौँ त। बाती भिजाउने कपाल भिजाउने बेला छ नै, अहिले नआत्तिनु ल। ओके, भ्याइन्छ हौ। अझै त पुरा दिन पनि बित्या छैन, रातभरि छ। एकपल्ट भन्नु होला राधे राधे। यता ठिकै छौँ होइन? कहाँ थियौँ हामी? माउली गाउँमा। पानी शुद्ध नसोधिकन आऊ लडौँ भिडौँ भन्छन् माउलीहरू तिन। अब आफूलाई चाहिँ फेरि बाले के भनेको छ, पहिलोचोटि माउला जाँदा त्यहाँ गाउँको जस्तो चुतुरबुतुर चुतुरबुतुर गर्लास्, न्वारान पो गर्छन् त। त्यो कहाँ गयो एउटा चञ्चले चकचके भान्जो थियो नि, आएन नि यो पालि भन्छन् पो त। स्वभानी हुनु, ज्ञानी हुनु, गजक्क बस्नु नि त्यहाँ भनेको छ। आफू चाहिँ ज्ञानी हुन खोजो, उता ढाड चिलाएर आएर लडौँ भिडौँ भन्न थाल्छन्। लौ न त, अब ढाडै चिलाएको छ भने के चाहिँ गरिदिनु त? थेरापी अलिअलि गरिदिनै पर्यो। चाणुरलाई लिएर भगवान युद्ध मैदानमा जानुभयो। मुष्टिकले गएर बलरामलाई तिमी चाहिँ के बसेर रमिता हेरिराख्या, आऊ भिड मसँग। बलराम मक्ख, त्यही त हात अलि धेर चिलाउने मेरो, तर आउने बित्तिकै कृष्णले जोडी भेटो आफू रित्तै भने त तिम्रो ढाड चिलाएको, let's go. बलेन सह मुष्टिक, बलरामजी मुष्टिकलाई लिएर लाग्नु भएछ। अब त आपसमा कुरा हुन थाले, कुर्सीमा पछाडि पछाडि गफ भए जस्तो नि, राम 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 राम, होइन के दिन देख्नु परेको। अनि यी केटा पनि के खालका उरन ठेउला, भुइँ छोड्या छैनन्, त्यसै यत्रा भुस्तिग्रीहरूसँग भिड्न उफ्रिँदैछन्, कमिलाले हात्तीलाई पछार्छु भने जस्तो। लु हुँदैन, यस्ता अधर्मका युद्ध हेर्नु पनि पाप लाग्छ, अपराध लाग्छ। कमसेकम लड्नु भिड्नु बराबरकासँग पो सुहाउँछ त। त्यो यसो हल्लिँदाखेरि पछारियो भने उठ्दैनन् होला, त्यस्ता छन्। त्यस्तासँग भिडाउने भिड्ने पनि उस्तै, भिडाउने पनि उस्तै। तर हेर्दा हेर्दै हेर्दा हेर्दै जब युद्ध घोष भयो, बाजा गाजा बज्न थाले, युद्ध मैदानमा गएर द्वन्द्व युद्ध प्रारम्भ भयो, एकछिन खेलाउनु भयो भगवान्ले, हेर्दा हेर्दै पछार्नु भयो, धोबी पछाड भन्छ, समातेर नि माथिबाट घुमाएर। जहाँ चाणुर गयो, मुष्टिक गयो, सल आयो, त्यो गयो, तो सल त्यो विदा भयो। एक एक कंसका ती योद्धाहरू आउँदै गए, दुई भाइले छुट्टी गरिदिँदै। अब त हेर्नेवाला हिँडिसकेका उठेर पनि फेरि बसेछन् कुर्सी तानेर। बाजा बजाउने झन् हर्षमा फुलेर अरू बजाउँदैछन्। जो जो सिनियरहरू जाँदै गए, तेर्सिँदै गए, अब बिचरा जुनियरहरू प्रेसर लो हुन थाल्यो, लु सकिएछ, आजैको दिन रहेछ, अब जे जति गर्नु थियो गरियो, वैतरणी गर्न नभ्याइने रहेछ हैन। छोरालाई अब फोन गरेर कपाल काट्दै गर है भन्दा भएछ। किन अब आफूभन्दा सिनियरको यो हालत छ भनेपछि आफ्नो के हालत होइन। हिन्दीमा एउटा भनाइ छ क्या, जान है तो जहान है भन्छ। बाँच्यो भने भोलि पैसा त जहाँ पनि कमाइन्छ नि हौ, होइन त, जागिर जहाँ पनि खाइन्छ, के गर्ने? अब अगाडिबाट निस्किएर जाउँ न त भन्दा मारिहाल्छन्, उहाँ ड्युटी अर्कै छ। यताबाट पर्दा उठाउँदै छिर्दै गर्न थालेछन्, बिचमा बसेका नि। देखेछ माथिबाट कंसले फेरि, खबरदार कोही भाग्न नपाउन्, चारतिरबाट घेराबन्दी गर, यी हर एकको मैले अब खबर लिन जानेको छु, बन्दी बनाओ। त्यो नन्द बाबा भनाउँदो कहाँ छ, त्यसको लाल पूर्जा ल्याइहाल।
वसुदेव देवकीलाई त जो गर्छु सो गर्छु म, तर आज कसैलाई छोड्नेवाला छुइनँ। यी मेरो बाउ भनाउँदो यो उग्रसेन, यी पनि मुखिन्जेली अर्को कुरा गर्दा रहेछन्, त्यहाँ पोलिङ बुथमा गएर छाप चाहिँ अर्कैलाई हान्दा रहेछन्, होइन त? यी पनि विपक्षीका षड्यन्त्रकारी रहेछन्, त्यसैमा सामेल। ओरिजिनल रूपमा त उग्रसेनको यो छोरो होइन नि भनेको छ, उही लालन पालन गरेर हुर्काएको भन्ने कुरा आउँछ। भगवानले विचार गर्नुभयो, दियो कति बेला ठुलो बल्छ अरे भन्दा नि तेल सकिएर निम्ने बेला चाहिँ हुर्र बल्छ अरे के, होइन? धेरै उम्लिन्छ अरे पोखिने बेलामा, उम्लिएपछि पोखिन्छ भन्छन् नि। कन्हैयाले पनि विचार गर्नुभयो, मौका यही हो, अब मामाको लगभग लगभग एन्डिङ पोइन्ट आइपुगे जस्तो छ, किन अब अलिक भोल्युम बढाएरै गराउँदै हुनुहुन्छ। तलबाट सिधा हाई जम्प मारेर जानुभएछ, माथि गएर सिधा कंसको अगाडि जेल लगाएर ठड्याएर बसेर छ, त्यो पनि नि फेरि च्याप्पै समात्नु भएछ। मामाजी अलिअलि याद आयो कि छैन कुनै दिन यसरी नै कसैको कपाल समातेको हो? जुन दिन तपाईँले यसरी चुल्ठो समातेको थियो देवकीको, त्यही देवकीको आठौँ गर्भ तपाईँको काल भान्जो। गर्नुहोस् दर्शन, फर्स्ट एन्ड लास्ट, आजै हो सबै, नुहागी मैजारो सब आजै। एकछिन त कंस पनि डरायो, फेरि यो फुच्चेसँग म किन डराउने? हातमा तलवार लियो, एकछिन खेलायो, तर धेरै बेर पनि अब यहाँ के टाइम वेस्ट गर्नु भनेर भगवान्ले त्यो अति उच्च रङ्गमञ्चबाट कंसको त्यो हात्ती जस्तो ज्यान तल भुइँमा पछार्नुभयो। हजारौँ ब्रह्माण्डको भार आफ्नो शरीरमा लिएर कंसको वक्षस्थलमा हाम फालेर आउनुभयो। कंसको गोविन्दाय नमो नमः। कंसमर्दन भगवानको। हेर्दा हेर्दै गयो कंस। अब त कंसका दाजुभाइ आए, अब जसलाई जुन भाषाले सम्झाउनु थियो त्यसरी सिधा माइजूहरूलाई गएर, माइजू यो सबै टेन्टवालाको कमजोरी हो, म जस्ता फिस्टेलाई नथाम्ने, ती फलेक त्यस्तै लगाइदिएको छ, मायक त्यस्तै दिएको छ। दुई दिन आफू चाहिँ उहाँ मामालाई कति बेला भेटौँ लागेर चाहिँ हतारिएर तलबाट उफ्रिँदै गएको त म चढ्ने बित्तिकै त त्यसै लिङ्गेपिङ जस्तो भइहाल्यो नि। फेरि मामाले पनि उल्टो सिरा गोड्याएको थियो क्या हो, छेउमा जाँदा गनाउँदै थियो अलिअलि। अब त्यो मञ्च हल्लियो, ज्यान थाम्न थाप सकेनन्, के साह्रो घिउ खुवाएको फेरि माथिबाट पछारिएका त कहाँ, धन्न भन्नु न मामा मुनि पर्दिए, भान्जो मुनि पर्या भए टिको लाउनै नपाउने नि तपाईँहरूले त। सम्झाइ बुझाइ जसलाई जसरी उहाँले सम्झाउन सक्नुभयो सम्झाउनु भयो। कसैलाई बातले, कसैलाई तल्लो गाउँको भाषा होइन, जसले जुन भाषा बुझ्छ त्यो भाषाले व्यवस्था मिलाइयो। यसरी कंसको उद्धार भगवानले गर्नुभयो। नन्द बाबालाई विदा गरियो, ब्रजको संरक्षणको निमित्त पठाइयो। वसुदेव देवकीलाई बन्धनमुक्त गरियो, उग्रसेनलाई राजगद्दीमा राखियो। आफू बाहिरबाट सहयोगीको भूमिका निभाउने वचन दिनुभयो भगवानले। यज्ञोपवीत संस्कार भगवानको भयो। गर्गाचार्य ऋषिले गायत्री मन्त्रको उपदेश भगवान श्री कृष्णलाई प्रदान गर्नुभयो। विद्याध्ययन गर्न उज्जैन जानुभएको छ सान्दीपनी गुरुको आश्रममा। 64 दिनसम्म त्यहाँ रहेर विद्या शिक्षा ग्रहण गरेर पुनः फेरि फर्किएर भगवान आउनुभयो। उद्धव जो चाहिँ ज्ञानको अत्यन्तै अभिमान राख्ने तर प्रेममा शून्य छैन प्रेम, उद्धवलाई प्रेमको पाठ पढाउन वृन्दावनमा पठाइएको छ। जहाँ उद्धव ज्ञानको अभिमान बोकेर गएका थिए वृन्दावन गएर ती गोपीहरूको जो दिनचर्या देखे, कहीँ सुनसान थिएन अरे। हर एक गोपीहरू आफ्नो नित्य कर्ममा त्यति नै व्यस्त छन् जति पहिले कृष्ण हुँदा। यहाँ मानौ त्यो कृष्णको वियोग छँदै छैन जस्तो के, त्यो नदेखिने, त्यो देखाउन चाहेनन् उनी ती गोपीहरूले। हामीहरूलाई त मरौमा 2 किलो स्याउ लग्यो भने नि फोटा खिचेर फेसबुकमा नदेखाइ चित्त बुझ्दैन नि त, होइन त? देखाउनका लागि प्राय हामी गर्छौँ, यति गरेँ भन्ने एउटा हुनु पर्यो आफूलाई।
तर त्यहाँ ती गोपीहरूको प्रेम देखावटी प्रेम होइन नि त, बजारू प्रेम होइन भन्छन्। उनीहरूले जो प्रेम गर्थे भित्रबाट गर्दथे। उनीहरू बिहान त्यही समयमा उठ्ने जुन समयमा पहिले उठ्थे, घरको लिप पोत सरसफाई समयमा गर्ने। किन? भगवान पर्सि आउँछु भनेर जानुभएको छ। आज भ्याउनु भएन भने भोलि त पक्कै आउनुहुन्छ। अनि आउँदाखेरि यो यस्तो फोहोर देख्नुभयो भने के भन्नुहुन्छ? गाईलाई घाँस दिने, गाई चराउने, हेर त म गएपछि त यिनीहरूले गाईको त स्याहारै गरेनछन्। अनि भगवानलाई मनपर्ने चिज के? मक्खन। ताजा ताजा मक्खन निकालेर राख्नु परेन त, के थाहा कति बेला आइपुग्नु हुने हो भगवान। हतार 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 घरको काम गर्ने, अनि सबै काम सकेर ताजा ताजा मक्खन बनाएर कृष्णका लागि राख्ने। अनि सबै त्यो मथुरा जाने बाटोमा गएर बरपिपलको फेदमा बाटो हेरेर बस्ने दिनभरि, अब पो आउनुहुन्छ कि, अब पो आउनुहुन्छ कि, अब पो आउनुहुन्छ कि। एकटक मथुराबाट आउने बाटो दिन कति बेला बित्छ, साँझ पर्यो, घाम अस्ताए, अँध्यारो अँध्यारो हुन थाल्यो। होइन, आज पनि भ्याउनु भएन होला, सायद केही काम पर्यो होला नि त, भोलि पक्का आउनुहुन्छ। आएनन् मोहन हो,
आएनन् मोहन,
आएनन् मोहन।
हे कृष्ण प्यारा जीवनका सहारा, सुनिदेऊ पुकारा। हो हे कृष्ण प्यारा जीवनका सहारा, सुनिदेऊ पुकारा। अनाथ का नाथ देऊ न दर्शन, अनाथ का नाथ देऊ न दर्शन, सकिन बिर्सन हो सकिन बिर्सन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो, साँझ पनि पर्यो झ्याउकिरी बास्यो, आएनन् मोहन, आएनन् मोहन, हो आएनन् मोहन। श्वासको धागो आँसुको फुले भावले गाँसेको, हो श्वासको धागो आँसुको फुले भावले गाँसेको। पाउँछु कि दर्शन भनेर कृष्ण, पाउँछु कि दर्शन भनेर कृष्ण, कुरेर बसेको हो, कुरेर बसेको। साँझ पनि पर्यो झ्याउकिरी बास्यो, साँझ पनि पर्यो झ्याउकिरी बास्यो, आएनन् मोहन, आएनन् मोहन, हो आएनन् मोहन। नयन रुझाई घाम डाँडा पछि रात कोर्छ सिरानी, नयन कुर्छ सिरानी। हे मुक्तिदाता देऊ न दर्शन, हे मुक्तिदाता देऊ न दर्शन, नठानी बिरानी हो नठानी बिरानी। सास पनि पर्यो झ्याउकिरी बास्यो, सास पनि पर्यो झ्याउकिरी बास्यो, आएनन् मोहन, आएनन् मोहन, हो आएनन् मोहन, हो आएनन् मोहन, हो आएनन् मोहन।
श्याम सुन्दर भगवानको यी गोपीहरूको एक एक दिनचर्यालाई हेरेर ती उद्धवजीको अभिमान समाप्त भयो। अभिमानी ज्ञानी बनेर गएका उद्धव प्रेमी भक्त बनेर पुनः मथुरा फर्किए। पछि गएर भगवान श्री कृष्णले पनि मथुरामा त्यो कुब्जाको मनोरथलाई पूर्ण गर्न उसको घर जानुभएको छ। अनि हस्तिनापुर जहाँ धृतराष्ट्रको पक्षपातपूर्ण व्यवहार सुनेर पक्षपात नगर्नु भन्ने उता सन्देश पठाएर दशम स्कन्धको पूर्वार्धबाट अब उत्तरार्धतिर हामी प्रवेश गर्दैछौँ। एकपल्ट भन्नुहोला राधे राधे। उत्तरार्धमा गएर जरासन्धको कथा शुभारम्भ भएको छ। यहाँबाट 49 अध्यायसम्म पूर्वार्ध, 50बाट उता उत्तरार्ध। सेम हाम्रो कन्डिसन, 50बाट उता हाम्रो पनि उत्तरार्ध अरे। जरासन्धको कथा सुरु हुन्छ अरे हाम्रो पनि त्यहाँबाट। जरासन्ध भनेको के भन्दा अब बुढेसकालसँग गठबन्धन हुन्छ अरे, सन्धि हुने जरासँग। जरा भनेको वृद्धावस्था। अस्थि र प्राप्ति कंसकी दुईटी श्रीमती, कंसको मृत्यु पश्चात जरासन्धकी छोरीहरू थिए यिनीहरू। माइतीमा गएर जरासन्धलाई उकासे युद्धको लागि। यता भगवान श्री कृष्णले पनि अब गएर बल्ल शस्त्र अस्त्रको आफ्नो दिव्य शस्त्र अस्त्रहरू आवाहन गर्नुभएको छ। रथ, सारथी, धनुष, चक्र, उता बलरामजीको हलो, मुसल, यी सबै शस्त्र अस्त्रहरूद्वारा सुसज्जित भगवान पनि हुनुभयो तयारी अवस्थामा। जरासन्धले अक्षौहिणी सेनाको माध्यमद्वारा मथुरा नगरलाई आक्रमण गर्नको लागि घेराबन्दी गरेर आयो। पहिले सुरुमा त यस्ता फुच्चेसँग के भिड्नु भन्दै थियो, भगवानले भन्नुभयो अब टाइम छैन यहाँ गफ गर्ने, नवै सुरा विकथन्ते दर्शयन्ते पौरुषा भन्नुभयो। टोक्नेले भुक्दैन, भुक्ने टोक्दैन, हामी पनि भन्छौँ नि हैन, हिन्दीमा भन्छ जो गरजता है वो बरसता नहीं, जो बरसता है जो गरजता नहीं भन्छ। सिधा बाण प्रहार गर्नुभयो, युद्ध छेडियो। दाजुलाई खुसुक्क कानमा भन्नुभएछ, दाजु नाइके मुखियालाई चाहिँ नचलाउँ है, किन हामीहरूलाई अलिकति खुकुलो हुन्छ, सजिलो हुन्छ, किन उसका स्याहार सुसारे जति पनि यी चम्चाहरू छन् सब भाँचिदिउँ। अक्षौहिणी भनेको ठुलो सङ्ख्या हुन्छ, अनि यिनीहरूलाई समाप्त गर्यो भने उसलाई चाहिँ यहाँबाट भगाउन सकियो भने ऊ फेरि जान्छ, फेरि आफू जस्ता यी हल्लुडेहरू भेला गर्छ, लिएर आउँछ। हाम्रो मार्केटिङ म्यानेजर जस्तो हुन्छ क्या, सजिलो हुन्छ। अब हामी भूभार हरण गर्न आएका हौँ, कहाँ कहाँ कता कता को दुष्ट छन्, को अपराधी छन्, सबै घर घरमा खोज्दै गर्न जान, अब दुईजना छौँ, कर्मचारी नियुक्ति गर्नु के गर्नु त्यो झमेला हुन्छ। बरु एउटा कर्मचारीलाई चाहिँ त्यो जिम्मा दियो भने उसले आफै सोरसार पार्छ, फेरि ल्याउँछ, फेरि व्यवस्था त्यही अनुसारले मिलायो, हामीहरूलाई खुकुलो हुन्छ। हो कन्हैया तैँले त बिजनेस गर्न पनि सिकिछस्, दाजुभाइको कुरा मिल्यो नभन्दै त्यसै गरियो। जरासन्धको सम्पूर्ण अक्षौहिणी सेना कंस के अरे कृष्ण बलरामले समाप्त गरिदिनु भयो। एकपल्ट नभएर 17 पल्ट युद्ध भएको छ, 17 पल्ट हराएको छ जरासन्धलाई। 18औं पल्टको जब युद्ध हुने तयारी चल्दै थियो, यो बीचमा देवर्षि नारदद्वारा प्रेरित भएर एउटा काल यवन नाम गरेको राक्षस असुर जो चाहिँ यदुवंशीका हातबाट नमर्ने वरदान थियो उसलाई। उसले आएर मथुरामा आक्रमण गर्न खोज्यो। भगवान श्री कृष्णले त्यो काल यवनलाई मुचुकुन्दको माध्यमबाट उद्धार गराउनु भयो। अब यो घटनाले अलिकति सशङ्कित हुनुभयो भगवान। अब जरासन्ध त जो छ त्यो छँदैछ, तर बीचमा अचानक यी बोनस अरू दायाँ बायाँबाट अरू कोही आइलाग्यो भने त त्यो एक्लै व्यक्ति कता कता सम्हाल्नु, आफू एउटासँग भिड्दा उता अर्काले यता नगर तहस नहस पारिदिएला, अनि फेरि भइदिन्छ के भन्दा साँडेको जुदाई को पो थिचिन्छ भन्छन् त्यहाँ, होइन? उहाँ कता कुन देशमा कुन देशले बम पड्काइदिन्छ, यता तेल बढेर हाली नसक्नु भइदिन्छ, होइन त? एउटाले गर्दा सबैतिर असर पर्छ नि त। के गर्ने त भन्दाखेरि यसो गर्नु पर्यो, मैले गर्दा कसैलाई असर नपरोस्। तत्काल विश्वकर्मालाई अराएर बीच समुद्रमा एउटा विशाल सुन्दर नगर निर्माण गराउनु भएछ, जहाँ हरेक प्रकारको सुविधा सम्पन्न। रातारात मथुराका जति पनि नगर निवासी थिए योग शक्तिद्वारा मथुराबाट द्वारिकामा ट्रान्सफर गरिदिनु भयो। सबैलाई योग शक्तिद्वारा उता के भन्छ पुनर्स्थापन व्यवस्थापन, हैन, उता भवन बनाएर अनि बल्ल सार्नुभयो। त्यही भएर म अस्ति पनि भन्दै थिएँ, त्यो हतार हतारमा बाढीले बगाउँछ भन्दै उठायो बिचल्ली बनायो भने त बिजोक हुन्छ नि त। पहिले ठाउँ निर्धारित गरेर गरेको त राम्रो पनि हो, व्यवस्थापन त्यो अनुसारले गरिएको राम्रो हो। अब यता रहल पहल अलिअलि सामग्री लिन जानुभएको, आयो 18औं पल्ट जरासन्ध, तर आज त्यत्तिकै आएनछ, एकदम ब्याकग्राउन्ड तयारी गरियो रे नि। भए बर्का वरपरका जति पनि गुरु ब्राह्मण पुरोहितहरू हुनुहुन्थ्यो, माला जप्न जान्नेसम्मलाई पनि नछोडिकन लिएर आएछ। रिटायरमेन्ट भएका नानी अब म सक्दिनँ पढ्न, पठन पाठन, चस्मा नलाई देख्दिनँ, होइन होइन त्यहाँ बसेर यसो माला भए पनि जप्नुपर्छ भन्दै नि। भए भरका गुरुहरूलाई लगेर एउटा विशाल भवनमा चाहिँ बन्दी बनाएछ भित्र, अनि वरण गरेछ। मन्त्र यस्तो पढ्नु पर्यो हजुरहरूले, यो पालि मैले हार्न मिल्दैन, मैले यदि जितेर आएछु भने तपाईँहरूले जिन्दगीमा कहीँ गएर काएन बाचा भन्दै भोकै ग्यास्ट्रिक जन्माएर हिँड्नु पर्दैन, त्यतिको म दान दक्षिणा दिन्छु। तर मैले हारेर आएछु भने पनि कहीँ गएर हरिओम तत्सत चाहिँ भन्न पाउनुहुन्न, किन जिउँदो एउटैलाई छोड्दिनँ। परेन त आपत। अब बिचरा रुद्रीको किताब खोलेका छन्, त्यसै अक्षर घुम्छन्। अब सकियो जिन्दगीको अन्तिम अनुष्ठान यही हो, जे जे पढियो आजसम्म गरियो। भगवान भनेको त नि ब्रह्मण्य देव भनेर भगवान कृष्णलाई भनेको छ। आज यदि हामीहरूले जरासन्धलाई हरायौँ भने वेद मार्गमा ठुलो धक्का पुग्ने भयो, ब्राह्मणहरू धेरै मारिने भए, यो राम्रो होइन। के गर्ने दाजु, आज भाग्नुपर्छ भन्नुभएछ। बलरामजीले भन्यो न्वारान गर्दैनन् मान्छेले, नाम राख्दैनन् त, नामै त राख्छन् नि, के भयो त, एउटा नामहरू थपिन्छ एक्स्ट्रा, यसमा के आपत्ति? लौ न त अब जो तिमी भन्छौ। आ त जरासन्धलाई देख्ने बित्तिकै कृष्ण बलराम दुवैजना भाग्नुभयो। रणछोड राय भनेर उहाँ गुजरातमा आज पनि भगवानको पूजा हुन्छ, रण छोडेर भागेको हुनाले रणछोड राय भन्छ। जरासन्ध बडा खुसी भयो है, हो र छौ ती पोखरेल गुरु साह्रै जान्ने मन्त्र लाग्ने गरी पढ्छन् भन्थे, जिम्मा लगाएर आएको त आज त कहाँ देख्ने बित्तिकै टाप कसिहाल्यो नि, गएर भिड्नु पनि परेन, मन्त्र पढेछन् मजाले, पूजा गरेको काम लाग्यो। अब भागेपछि त खेदायो पछ्यायो। भगवान गएर प्रवर्षण नाम गरेको पर्वत, गिरनार भन्छ जसलाई आजभोलि, यहाँ हजारौँ सिँढी चढेर माथि जानुपर्छ, त्यो वनमा भगवान प्रवेश गर्नुभयो कृष्ण बलदेव दुवै, जहाँ चाहिँ नित्य वर्षात हुन्छ भनेको छ। तलबाट चारैतिरबाट घेराबन्दी गरेर जङ्गलमा लगाएछ, डढेलो लाउन लगाएछ, आगो नि लगाइदियो आगो, ती दुइटै डढेर सकियो नि। यो मूर्खलाई यति पनि ज्ञान छैन, जहाँ सधैँभरि पानी पर्छ त्यहाँ डढेलोले के गर्छ, केही असर गर्ला? तर पनि मनको शान्ति, आगो लगायो।
कृष्ण बलराम त्यही माथि पर्वत शिखरबाट उतापट्टि समुद्र, सिधा अघि हाई जम्प मारे जस्तो लङ जम्प सबै सिकेर आउनु भएको छ नि त। माथिबाट सिधा द्वारिकामा पुग्नुभयो, द्वारिकाधीश हुनुभयो। समयमा बलरामजीको बाजा बज्यो, विवाह भयो रेवतीसँग। अब पालो कसको? कसको? मनमनमा त के के भन्दैछु होला कोही कोही, तर यहाँ चाहिँ कृष्णको लगभग भइसक्यो, अलिअलि छौँ। अब विवाह गर्नको लागि ब्याकग्राउन्ड पनि त्यही अनुसारको हुनुपर्दो रहेछ नि त फेरि। अब भगवान श्री कृष्ण यहाँ माध्यम बनाइयो देवर्षि नारदलाई। दुवै पक्षमा कुरो चलाउने काम गर्नुभयो नारदले। तर जहाँ कुरो चल्यो यो कुरा रुक्मीलाई मन परेन। भीष्मक कन्या रुक्मिणीसँग जो कुरा चलेको थियो भीष्मक पुत्र रुक्मीलाई चित्त बुझेन। किन? रुक्मी भनेको चाहिँ को भन्दाखेरि जरासन्धको प्रमुख सल्लाहकारको रूपमा जागिर खाँदो रहेछ। अब जरासन्ध र कृष्णको त अहिले त हामी सुनेर आउँदैछौँ, 17 पल्ट हारेको भनेपछि त त्यहाँ त अब टकराव बिचमा भइरहन्छ नि त। त्यो नाम सुन्दै उसलाई करेन्ट लाग्ने नि त। के भन्यो अरे, कसलाई मैले ज्वाइँ भने? त्यो कृष्णलाई होइन, अलिकति कसले बुद्धि भुटिदियो तिमीहरूको? हँ? कमसेकम ज्वाइँ भन्न लायक पनि मान्छे हेर्नु नि हौ, नहेर्नु। हेरेपछि के देख्यौ त्यसमा? न जसको बाबुआमाको थाहा अस्ति भर्खरसम्म त्यही कृष्ण नन्द बाबाको छोरो भन्दै नागरिकता बोकेर फेरेछ नागरिकता। आजभोलि त बाबुको नाम त्यहाँ के अरे वसुदेव लेखाएको छ, जसको बाउको पत्तो छैन अनि जसको केटाकेटी जङ्गलमा गोठालो भएर बितेको छ, दुनियाँ गाउँमा चोरीको आरोप बोकेर हिँडेको, अस्ति भर्खर हामीहरूले खेदाएर उहाँ आगो झोसेर आएका, त्यसलाई मैले अब ज्वाइँ भनेर टिको लाउनु पर्ने? आइन्दा नाम लिएर हेर त, दालको बटुको पनि मस्यामको दाल परौ छिट्याएर हिँडेछ उठेर नि, त्यो पटपटे चप्पल लगाएर भात खान बसेका बेला कुरो चल्याएर छ। बिहान हिँडेको उछिटिएको रुक्मी बेलुका आएर भन्छ बालाई, बिहेको तयारी गर, पर्सि बेहुलो आउँदैछ। ए छोरा, अनि यसो जनै सुपारी हुन्छ, गुण मिलाउनु पर्छ, पत्र लाउनु पर्छ, फुलमाला हुन्छ नि त कतिपय विवाह त्यत्तिकै केटाकेटीको खेलाउन आजभोलि जस्तो त्यो उता गयो फोटो खिचायो भिडियो बनायो बिहे भयो। आजभोलि त लगभग मण्डपका बिहे पनि त्यस्तै भइसके, फोटो र भिडियो चाहिँ हुनुपर्छ टाइम टु टाइम हैन। घुँडा टेक्नुपर्ने हो कि चिल जस्तो हात दुईटा यसो पार्नुपर्ने हो कि चिउँडो समातेर ठड्याउनु पर्ने हो कि, यता बिचरा गुरुजी यज्ञ मण्डप रुँगेर बस्ने, उता बेहुला बेहुली जङ्गलमा बिहे नभई हनिमुन। के अचम्मका दिन आए, दाइजो बिहे हुनुभन्दा पहिले घर पुर्याउनु पर्ने आयो अरे, पहिले गएर सेटी। कहाँ जाँदैछ यो समाज, के गर्दैछ? कन्यादान गरेर अनि उपहार दिएर लानु त भिखारी नै भयो दुनियाँ। अब एउटी कन्या ल्याउँदाखेरि उसलाई राख्ने सामान उसँग छैन, पहिले नै ल्याइदिनु पर्ने। के नियम चलाइयो यो? यो सुहाउँदैन हजुर, यो राम्रो होइन। भरिसके यसलाई छिप्पिन नदिनु समाजले, राम्रो कुरा होइन। कुनै पनि वस्तु दान लिएर जाँदा त सुहाउँछ। अब यहाँ म पुराण भन्न आएको छु, भोलि पुराण सकिने, आजै कुम्लो कुटुरो बोकेर उहाँ घरमा थन्क्याएर आएर अनि पुराण भन्न सुहाउँछ? सुहाउँछ? मेरा घरमा आजै सिधाहरू पुर्याइदिनु अनि भोलि मेरो दक्षिणा गर्नु भनेर मैले मिल्छ? अनि त्यो किन त्यसरी त्यो व्यवहार समाजमा चलाउन खोजेको? कसले कहाँबाट ल्यायो? भरिसके भरिसके जोग्यौँ है, जोगाउँ है। विवाह जस्तो एउटा यो महान कर्म, यसलाई कुनै त्यो हाँसो ठट्टा खेल नबनाऊ, यो गम्भीर विषय हो।
धेरै त्यहाँ त्यो नौटङ्की भन्दा पनि विधि र पद्धतिलाई चाहिँ अपनाएर गर्नुपर्छ। रुक्मीले पनि गए ती जमाना तपाईँहरूको नयाँ जुग जमाना आयो, अब जस्तो हामीले चाहन्छौँ त्यस्तो हुन्छ, अब आजभोलि पनि त्यही हुन्छ हैन। बिचरा गुरुजी कति बेलाको लग्न भने खोइ अब जति बेला आउँछन् त्यति बेलाको लग्न, मैले के गर्नु? विवाहमा साँच्चै भनेको किताबको त कुनै पद्धतिको त औचित्य नै नहुँदो रहेछ। मैले एक ठाउँमा गएर हेरेँ, जे त्यहाँ अब एकजना गुरु टिको लगाइदिएका गुरु एकजना हुन्छन्, उनले अराउन पाउँदैनन्, त्यहाँ 10 जना गुरु हुन्छन्। लु अब बेहुलाले बेहुली बोक, गुरुभन्दा पहिले अर्का सिकाउने त्यहाँ तयार छन्। अनि गुरु केही गर्न त्यहाँ अगाडि सर्यो भने उताबाट भिडियोग्राफर, गुरु त्यहाँ हट्नु न, त्यहाँ हट्नु। किन गुरु बोलाउनु? त्यही क्यामेरावालालाई गर्न लाउनु, बिहे उसैलाई पढ्न लाउनु। गुरु बोलाएर उनले जब गर्न पाउँदैनन् पद्धति अनुसारले भने त्यहाँ गुरुको के आवश्यकता भयो? अनि त्यसरी गरेको विवाह अनि नभएको खटपटी कहिले हुन्छ त? अनि नफुटेका घर कहिले फुट्छन् त? विवाह कुनै त्यो खेल खेलाउन होइन, विवाह त एउटा नयाँ जिन्दगीको सुरुवात हो, विधिपूर्वक गरेको राम्रो हो। देखावटी टिक्दैन हजुर, मेकअप त मेकअप हो, मुख धोएपछि जान्छ, त्यस पछाडि भनेको देखिने त जो नेचुरल हो त्यही हो। एकछिनका लागि त ढाकछोप गरिएला, देखाइएला तडक बडक, तर पछाडिको त देखिन्छ नि त। त्यसो हुनाले विवाहमा धेरै विकार विकृति नभित्री हुन्। यहाँ अब रुक्मीका अगाडि उहाँको के चल्ने, भीष्मक चुपै लाग्नु पर्यो। तर रुक्मिणीले जब यो कुरा सुन्नुभयो बडा व्यथित भयो हृदय। पत्र लेखेर ब्राह्मणको हातमा द्वारिका पठाउनु भयो। द्वारिकाधीशले पनि पत्र पढिसके पश्चात तत्काल ती ब्राह्मणलाई साथमा लिएर द्वारिकाबाट उहाँ कुण्डिनपुर पुग्नुभयो। पत्रमा खुलाएको थियो कि विवाहभन्दा पूर्व हाम्रो परम्परा अनुसार हुनेवाली बेहुली कुलदेवीको पूजा गर्न जान्छन्, त्यतै भेटघाट हुनुपर्छ है भनेको थियो। मन्दिरमै उता सूचना पाइन् जब रुक्मिणीले भगवान आउनुभएको छ भन्ने, बडा प्रसन्नताको साथमा श्रृङ्गार गराएर विदुषी ब्राह्मणीहरूका साथमा कन्या के अरे उहाँ कुलदेवीको पूजा गर्न जानुभयो। गएर भगवती माता अम्बिकाको पूजन वन्दन अर्चन गर्नुभयो। नमस्ते त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तत् अनुमोदताम्। जहाँ अम्बिका माताको पूजा गर्नुभयो, आशीर्वाद पाउनुभयो। पूजन पश्चात मुनिव्रतं अथ त्यक्त्वा निश्चक्रामाम्बिका गृहात् प्रगृह्य पाणिना भृत्या रत्नमुद्रोपशोभिना। मुनिव्रतम अथ त्यक्त्वा। त्यो कुलको परम्परा कस्तो रहेछ, आफ्ना आफ्ना कुलका चलन नियम हुन्छन् नि त। विवाह गर्ने कन्या जसलाई बेहुली भन्छौँ हामी, उनी विवाहको दिन कुलदेवीको पूजा गरेर नआउन्जेलसम्म बोल्नु नहुने रहेछ। कुलदेवीको पूजा गरिसके पछाडि अब बल्ल त्यो मौन व्रत त्यागेर बाहिर निस्किनु भयो। यता द्वारिकाधीश आएको सूचना नगरमा डढेलो जत्तिकै फैलिएछ। उहाँ शिशुपाल आएको बेहुलो भएर भतेर खान बसेर छ उता। कसले गएर कान फुको, यहाँ पनिर छान्दै खाँदै बस न, भरे रित्तै जानु पर्यो भने अनि थाहा पाउँछौ। किन के भयो के भयो? अरे उहाँ कृष्णलाई बेहुलो भनेर खपी साध्यै छैन, कहाँबाट यहाँ आयो? रुक्मी के हो? मैले बोलाएको होइन भनेपछि डाको नबोलायो।
केही न केही गडबड हुन सक्छ। बेहुली कहाँ छिन्? बेहुली उहाँ कुलदेवीका मन्दिरमा पूजा गर्न, हैन? बिहेको दिन अरू बेहुली कहाँ, आजभोलि त बेहुली खै भन्दा पार्लरमा भन्नुपर्छ, त्यतैबाट आउँछ नि त। पहिले पहिले पूजा गराएर अनि आउने चलन रहेछ। शिशुपालको त हंसले ठाउँ छोडिहाल्यो, जति सैनिक थिए सबैलाई पठाएछ, जाओ गएर मन्दिर घेरिहाल, जे पनि हुन सक्छ। गएर सैनिकहरू मन्दिरमा वरिपरि घेराबन्दी गरेर उभिएका छन्, जहाँ भित्रबाट परम रूपवती सुन्दरी रुक्मिणी बाहिर निस्किनुभयो। अब खबर त पाइयो कृष्ण आउनुभएको छ, तर यो भिडमा आजसम्म न देखेको न चिनेको न हेलो हाई भएको छ, अब कसरी चिन्ने? घुम्टो उठाउनु भयो। ताम देवमायामिव वीरमोहिनीं सुमध्यमां कुण्डलमण्डिताननां। कस्तो थियो अरे उहाँको रूप सौन्दर्य, मानो देवताले माया गर्नका लागि बनाएको कोही नयाँ मूर्ति होस्। जो व्यक्तिले हेर्यो ऊ हेरेको आँखा झिम्क्याउने बिर एउटाले त चिमोटे छ छिमेकीलाई, ऐ मतिर कसरी पो हेरिन् त अहिले बेहुलीले। उसले भन्छ अँ तँतिर मलाई हेरेर झन्डै हाँसिन्, ऊ आफ्नै संसारमा छ। होइन हौ, हाम्रा राजासँग यो कसरी शुक्ल पक्ष कृष्ण पक्ष, दिन र रात के आपसमा गफ गर्दैछन्। उता रुक्मिणी खोज्दै हुनुहुन्छ कृष्णलाई, परबाट कृष्ण आउनुभएछ, देवी I am here भन्छ नि परैबाट। अरू हेर्या हेरै छन्, कोही उता कृष्णलाई हेर्ने, कोही यता रुक्मिणीलाई हेर्ने। कसैले भन्छन् हेर्न त्यो करधनी पनि सुनको लगाएको, त्यो उहाँ रथै सुनको उभिया छ, तैँले देखेकै रहेन रहेछस्। आउनुभयो, हात समाउनु भयो, होइन हो जोडी चाहिँ माथिबाटै बनाउँछ भन्थे हो रहेछ। ल हेर त, त्यो इन्ची टेपले नापे जत्तिकै क्या पो छन् त, फेरि हिँडाइ उस्तै, सुहाउँदिलो त्यस्तै, लगेर रथमा बसाइयो। कसैले भन्यो अगाडि हेर्न घोडा घोडा, यस्ता चिल्ला घोडा त जिन्दगीमा नदेखेको हौ। जहाँ रथमा बसाएर चाबुक चलाइयो, शैव्य सुग्रीव मेघपुष्प बलाहक, यी भगवानका रथका चार घोडा, जहाँ इसारा पाउनु भए पाए ती घोडाले वायुपङ्खी घोडा भन्ने सुनिया हो नि, वायुपङ्खी भने सिधा हावामा गफ गर्ने के, जहाँ इसारा मिल्यो एकदमसँग फिफ्थ गियर। होइन हौ, रथ हो कि श्री एयरलाइन्स, स्वाट्टै उडो त। जहाँ रथ ओझेल नउन्जेल आँखा त्यतै भए सबैका हेर्या हेरे, त्यो कोनि कसले पापा हेर्छ भन्थ्यो नि, ठ्याक्कै त्यस्तै हेर्या हेरे। जब ओझेल भएपछि अनि आपसमा भन होइन हामी यहाँ किन उभिया, एहे बेहुली रुङ्न पठाएको थियो रुक्मिणीका सखीहरूमा, सखी हो खोइ बेहुली, होइन के ओभर चार्ज गरेर आएका छौँ, बेहुली अघि तिमीहरूकै अगाडिबाट लगो त। अब त हल्ला मचियो, लगो लगो, कसले के लगो कति त त्यही थाहा छैन, त्यत्तिकै कुद्दैछन्। त्यो कहिलेकाहीँ नारा जुलुस लगाएकोमा पत्रकार जान्छन् नि, तपाईँ कसको लागि आउनुभएको? जिन्दाबादको लागि आएको त कसको, कुन पार्टीको, त्यो त हाम्रो मालिकलाई थाहा छ। अब दिनभरि जिन्दाबाद भनेको 500 रुपियाँ मिल्छ, कराइन्छ, अब कसको हो के त्योसँग के मतलब हो। त्यस्तै यहाँ कसले के लगो त्यो थाहा छैन। पछि बुझ्दै जाँदा कृष्णले रुक्मिणी लग्यो। बिचरा शिशुपाल। हाम्रो प्रशान्त भाइलाई बिलेट किनेर कपाल खौरिदेऊ, यहीँबाट तिमीसँगै उता गयातिर जाँदै बनारसतिर पुग्छु भन्थ्यो अरे, बैरागी भएर नि। यो जिन्दगीमा बिहे गर्ने रहर अब सकियो, के के न गर्छु भन्दै बडी स्प्रे लगाएर आएको रहेछ। बेहुली चाहिँ अर्कातिर गइदिएपछि त विरक्ति होइन त, प्रेसर लो भएर ग्लुकोज पानी पिलाउनु पर्यो। जसो तसो गाजल लगाएर आएको रहेछ, रोएर सबै फेरि गालाभरि दलेर नि हेरी नसक्नु, त्यो दिउँसै तर्साउने जस्तो भएछ। डोलीमा बसेर बिदा भयो। तर उसले सम्हाल्यो हो मोर्चा। जरासन्धले गर्छन्, भो भो पुरुष शार्दूल दौर्मनस्यम इदम त्यज।
यसरी एकैपल्टको हारमा एकदम त्यो डामाडोल भइहाल्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। तिम्रा अगाडि यहाँ मलाई हेर न, 17 पल्ट मैले हारेको, सौरे सप्तदशा हम्बै संयोगानी पराजित, 17 पल्ट हारे मैले, तर के हार माने? 18औं पल्ट त्यसलाई जङ्गल पसाएर छोडे नि। तिमी त पहिलोपल्ट हार्दैछौ, किन आत्तिन्छौ? उसले पनि सोच्यो मभन्दा लाज पचेका यहीँ जुलपी खाँदै रहेछन् हैन, 17 पल्ट हारे मैले भन्दै आफै पो फुक्दै हिँड्छ फेरि। भने म किन चिन्ता लिनु, जसो तसो अलिकति मन थाम्यो। प्रतिज्ञा गर्यो रुक्मीले, बहिनीलाई फर्काउन सकिनछु कृष्णलाई मारेर भने यो नगरमै आउँदिनौ, म विष्णु चोकै टेक्दिनँ भनेर उछिट्टियो। अब पछि आएन पनि हार्यो। भगवान्ले यसो चारपाटा मुण्डन व्यवस्था मिलाइदिनु भएछ। चक्रे भोजकटम नाम भनेको छ, भोजकट नाम गरेको एउटा छुट्टै नगर बनाएर ऊ उतै बस्यो। द्वारिकामा पुर्याइयो। भगवान श्री कृष्णले सुन्दर समय लग्न पारेर गुरुजनहरूलाई विधिवत रूपमा बोलाएर मण्डप सजाएर वेद विधिद्वारा नै रुक्मिणी भगवतीसँग पाणी ग्रहण संस्कार सम्पन्न गर्नुभयो। रुक्मिणी रमण भगवानको अब बिहे होस् नाच्न नपाइयोस् त्यो त अलिकति सुहाउँदैन।
जय हो।
दुनियाँको बिहेमा त नाचिन्छ भने भगवानको बिहेमा ननाच्ने त? आउनुहोस्, एउटा मङ्गल गीतमा विवाह महोत्सवमा नाच्नेछौँ, रम्नेछौँ, रमाउनेछौँ, अनि आरती गरेर कपाल खौरिने हो कि बाती भिजाउने हो, हामी त्यतातिर आफ्नो ड्युटीतिर लाग्नेछौँ।
द्वारिकामा कृष्ण आए बेहुला बनेर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर, जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर। मथुरामा कृष्ण जन्मे वसुदेव पिता, मथुरामा कृष्ण जन्मे वसुदेव पिता, वेद व्यासले लेख्नुभयो भगवत गीता, वेद व्यासले लेख्नुभयो भगवत गीता। विष्णुजीले अवतार लिए कृष्ण भएर, विष्णुजीले अवतार लिए कृष्ण भएर, जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर, जाऊ जाऊ सखी पर्सिनलाई फुल लिएर। रुक्मिणीका साथमा आज बेहुला रूपहारी, रुक्मिणीका साथमा आज बेहुला रूपहारी, भक्तजनले फुल छरे मन भरि भरि, भक्तजनले फुल छरे मन भरि भरि। नाच्छन् सारा भक्तजन घुमी घुमी आज, नाच्छन् सारा भक्तजन घुमी घुमी आज, ताली बज्छ जताततै बज्छन् नि बाजा, ताली बज्छ जताततै बज्छन् नि बाजा। द्वारिकामा कृष्ण आए बेहुला बनेर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। चन्दनको धुलो उड्यो मन भयो चङ्गा, चन्दनको धुलो उड्यो मन भयो चङ्गा, सुन्नु होला भागवत कृष्ण कथा गङ्गा, सुन्नु होला भागवत कृष्ण कथा गङ्गा। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, नाम जप्ने भक्तजनको बस्नुहुन्छ मनमा, नाम जप्ने भक्तजनको बस्नुहुन्छ मनमा। द्वारिकामा कृष्ण आए बेहुला बनेर, द्वारिकामा कृष्ण आए बेहुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर हो, फुल लिएर हो, फुल लिएर।